तपाईहरु सबैजनाहरू आरामै हुनुहुन्छ भन्ने म विश्वास गर्दछु र हामीले नयाँ करारको सर्वेक्षण गरिराखेका छौँ र हामीले अहिले लुकाको पुस्तकबाट हेर्दैछौँ र लुकालाई हामीले चार भागमा विभाजन गरेका छौँ। मैले कोसिस गर्दैछु र यो तेस्रो भाग हो। आज चाहिँ हामीले लुका 13 अध्यायदेखि 18 अध्यायसम्म हामीले हेर्नेछौँ। मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर सर।
Okay, thank you. हुन्छ, हामी अगाडि बढ्नेछौँ। ओके, यहाँ सुरुमै अर्को एउटा पोइन्ट आएछ है, अलिकति मिस्टेक भएछ। एनिवे, हामीले 13 अध्यायलाई सरस्वती हेर्ने हो भने चाहिँ 13 अध्यायको सुरुवातमा चाहिँ त्यहाँनिर मानिसहरूले एउटा घटना भएको छ। 13 अध्यायको सुरुवातमा गालिलमा गालिलीहरूलाई पिलातसले उनीहरूको रगतसहित नै उनीहरूलाई बलि गरेको कुराहरू त्यहाँनिर, अनि 18 जना गालिलीहरू त्यहाँनिर मरेको घटना छ है। येशू ख्रिस्टले पनि न्युजको हाइलाइट चाहिँ पढ्नु हुँदो रहेछ अहिलेको समयमा हो भने है। समटाइम हामीले अपडेट लिनु नथिङ रङ, एक्ज्याक्ट कतिजनाहरू मरेको पनि यहाँनिर बताइएको छ र हामी सबै कुरोको डिटेल पढ्नु त्यति साह्रो आवश्यकता छैन। न्युजमै एकजना सरले भन्नुहुन्थ्यो, मलाई 4-5 वटा न्युज पोर्टलहरू एक दिनमा बेलुका सुत्ने बेलामा हेरेन भने के नहेरे के नहेरे जस्तो हुन्छ भन्नुहुन्थ्यो। त्यो खालको लत लाग्नु हुँदैन हामीलाई। तर देशकाल परिस्थिति केही भइराखेको छ भन्ने कुरा चाहिँ येशू ख्रिस्टले पनि अपडेट लिनुहुन्थ्यो, हाइलाइट्सहरू हेर्नु नथिङ रङ। तर यहाँनिर चाहिँ उनीहरूले के भन्दैछन् भने उनीहरू चाहिँ एकदमै पापी भएको कारण उनीहरू यसरी मृत्यु वरण गर्नु पर्यो, उनीहरू मान्छेहरू मारिए भनेर भन्दै गर्दाखेरि प्रभुले के जवाफ दिनुभयो भने मानिसहरू कसरी मर्छन् भन्दा पनि साँचो पश्चाताप गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि तिमीले साँचो रूपले पश्चाताप गरेनौ भने तिमीहरूको हालत पनि यी मानिसहरूको भन्दा ज्यादा बिग्रने हालत हुन सक्छ भनेर प्रभुले उनीहरूलाई बताइदिनु भएको छ। यहाँनिर 4 पदमा विशेष गरी सिलामको धरहरा खस्यो होइन, 18 जना मानिसहरू मरे। तिनीहरू चाहिँ यरूशलेममा बस्ने सबै मानिसहरूभन्दा बढ्ता पापी रहेछन् भनी तिमीहरू ठान्दछौ? प्रभुले प्रश्न गर्नुभयो। म तिमीलाई भन्दछु होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यही प्रकारले नाश हुनेछौ। कतिचोटि मानिसहरू मर्दै गर्दा मान्छेलाई समस्याहरू आउँदै गर्दा फल्नु मान्छे धेरै पापी भएको कारण यस्तो समस्या आउँदैछ। हामी धेरै पटक अरूको चिन्ता, अरूको फिक्री, अरूको विषयमा हामी न्याय गरिराखेका हुन्छौँ। वचनले धेरै ठाउँमा भनेको छ सबैभन्दा बेसी आफ्नो विषयमा होसियार बस्छ। या के अरे लुकाकै पुस्तकमा पनि है, हामीले अस्ति पनि हेरेका थियौँ यो कुरो। आफ्नो विषयमा होसियारी बस्ने कुरा, आफ्नो न्याय गर्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। हामीले चाहिँ एभ्री डे प्रभुले देखाउनु भएका साना साना पापहरूलाई पश्चाताप गर्दै प्रभुको उपस्थितिमा फर्किने कुरा चाहिँ इम्पोर्टेन्ट छ। र प्रभुले त्यसपछि यहाँनिर एउटा दृष्टान्त भन्नुभयो। अनि यो दृष्टान्तमा विशेष गरी एउटा रुख छ जसले फल दिएन, मालिक आउँछ फल पाउँदैन। त्यसपछि मालीलाई भन्छ 3 वर्षदेखि म यस नेवाराको रुखमा फल खोज्दैछु तर केही पनि पाउँदिनँ। प्रियहरू, हामीले आफैले आफूलाई प्रश्न गरौँ यो समय, प्रभुले तपाईँ र मबाट आत्माको फलहरू, प्रेमको फल, क्षमाको फल, रिसलाई मारेर विजयीपूर्ण जीवन जिएको फल, बदखुवाई गर्ने जिब्रोलाई काटेर अनुग्रही शब्द बोलेको फल प्रभुले धेरै वर्षदेखि चाहनुभयो होला। कि प्रभु आउँदै गर्दाखेरि उहाँले त्यो फल भेट्टाउनुहुन्छ? हरेक समय फल फलाउने व्यक्ति तपाईँ र म बन्नुपर्छ प्रियहरू। अनि मालिक रिसाएर अब यसलाई काटेर ढालिदेऊ भन्दै गर्दाखेरि 1 वर्षको लागि समय मागेको छ मालीले। 1 वर्ष म अझै ट्राई गर्छु। हामीसँग समय छ प्रियहरू, ग्रेसको समय छ, तर हामी साँचो रूपले माथिको कन्टेक्स्ट चाहिँ साँचो रूपले पश्चाताप गरेर प्रभुमा फर्किनौँ भने हामीले फल फलाउन सक्दैनौँ। पश्चाताप सहितको फल मत्तीको किताबमा पनि हामी पाउँछौँ। बप्तिस्मा दिने यूहन्नाले पश्चातापको प्रचार गर्दै गर्दा, पश्चातापको बप्तिस्मा दिने बेलामा गस्पल गर्दै गर्दाखेरि त्यहाँ यहुदीहरू चाहिँ पश्चाताप नगरिकन उनीहरू बप्तिस्मा लिन आउनेहरूलाई भन्दै थिए, तिमीहरू फल नफलाउनेहरू, हे सर्पका बच्चाहरू भनेको छ है। सो फल भनेको देखाउने कुरा होइन, फल फलाउने कुरा हो। अनि प्रभुले चाहिँ फल समय असमयमा डिमान्ड गर्नुहुन्छ। तपाईँ र म अहिले यहाँनिर सबैजनाहरू यो सङ्गतिमा जोइन हुँदै गर्दाखेरि होइन, सबैजनाहरू ठिकठाक देखिन्छौँ, आत्माको फलले भरिएका देखिन सक्छौँ। तर हामी जब टाइट स्पटमा पुग्छौँ, संसारको कति परिस्थितिमा पुग्छौँ, हामी यात्रा गर्दाखेरि सडकमा पुग्छौँ होइन, गाडी घोडा बाइकहरू लिएर हिँड्दै गर्दाखेरि अथवा कुनै यस्तो अवस्थामा जहाँ तपाईँ र मलाई कसैले केही भनेको अवस्थामा त्यो बेला प्रभुले तपाईँ र मबाट फल खोज्नुहुन्छ है। समय असमयमा हामी प्रभुको निम्ति आत्माको फल फलाउने व्यक्ति हुनको लागि प्रभुले देखाएका कुराहरू रिपेन्ट गर्ने, अलिकति कसैलाई केही बोल्दाखेरि त्यो रिपेन्टेन्स हामीमा छैन भने प्रभुले खोज्दाखेरि हामीमा फल पाउनुहुन्न। प्रभुले मुख्य खोजेको चाहिँ आत्माको फल, उहाँको क्यारेक्टर एभ्री डे प्रियहरू, एभ्री डे प्रत्येक दिन हामी हाम्रो मुख्य लक्ष्य भनेकै उहाँ जस्तै बन्ने लक्ष्य हुनुपर्छ। अरू कुनै ठुलो कुरो, अरू कुरा चाहिँ सेकेन्डरी कुरा भन्छु म है। प्राथमिक कुरा भनेको ख्रिस्ट जस्तै बन्ने हो। यसको लागि चाहिँ हामीलाई प्रभुले उहाँको आत्माले नै सहायता गर्नुहुन्छ फलहरू फलाउनको लागि। त्यसपछि यहाँनिर एउटा घटना भएको छ। 18 वर्षदेखि एउटा शैतानको कब्जामा भएकी एकजना स्त्रीलाई प्रभुले सबातको दिनमा निको पार्नुहुन्छ। अगेन फेरि सबातको दिनमा प्रभुले निको पार्दै गर्दाखेरि यहुदीहरूले धेरैचोटि प्रश्न गरिराखेका छन्। उनीहरूले सबातलाई एकदमै पवित्र पार्नुपर्छ, सबातमा कुनै पनि काम गर्नुहुन्न भनेर उनीहरूले सबातलाई त्यसरी लिने गर्थे। तर प्रभुले धेरै ठाउँमा भन्नुभएको छ, मत्तीको किताबमा, मर्कुसमा पनि भन्नुभएको छ, म त सबात दिनको पनि प्रभु है। सबात भनेको विश्राम, रेस्ट। मत्ती 11:28 हामीलाई थाहा छ, धेरै चर्चमा त्यो वचन कोट गरिन्छ, तर एकदमै थोरै मण्डली मात्रै त्यो वचन अनुसार जिएको मलाई अनुभव लाग्छ है। सो हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई कसरी शिक्षा दिने, कसरी सुसमाचार सुनाउने कुरो सिकाउँछु, कसरी प्रार्थना गर्ने भन्ने कुरा सिकाउँछु, कसरी चङ्गाई र छुटकाराको वरदान पाउने म सिकाउँछु प्रभुले भन्नु भएन। यो थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। किनकि प्रभु येशू चाहिँ विश्राम दिनको पनि प्रभु हो। येशू ख्रिस्टमा आउँदै गर्दाखेरि हामीले रेस्ट भेट्टाएका छैनौँ भने हामीले येशूलाई त्यो विश्रामको प्रभु भनेर चिनेकै छैनौँ है। अनि प्रभुले चाहिँ कति विधिलाई भत्काउनको लागि पनि सबात दिनमा धेरै मिराकलहरू गरेको कुरा हामी पाउँदछौँ। आज धेरैजनाहरू शैतानको बन्धनमा, दुष्टको बन्धनमा छन् अनि प्रभु येशू मात्रै दुष्टको बन्धनबाट छुटकारा दिने साँचो सामर्थ्य हुनुहुन्छ। उहाँले हामीलाई यस्ता बन्धनहरूबाट छुटकारा दिनुहुन्छ। त्यसपछि हामीले 18 पददेखि तलतिर हेर्ने भने हामीले मत्तीको किताबमा पनि यो कुरोहरू हेरिसकेका छौँ। अनि विशेष गरी यहाँनिर रायोको बिउ र खमिरको दृष्टान्तको विषयमा प्रभुले बताउनु भएको छ। प्रभुले भन्नुभयो 18 पददेखि तलतिर, परमेश्वरको राज्यलाई म केसँग तुलना गरौँ? अनि धेरैजनाले के भन्ने गर्छन् भन्दा यसलाई ट्विस्ट गरेर भनेको मैले धेरैचोटि सुनेको छु। रायोको उदाहरण यो एकदमै सकारात्मक रूपमा बगेको जस्तो देखिन्छ दृष्टान्त, तर तपाईँले मत्ती 13 अध्यायमा हेर्नु भने राम्रोसँग बुझ्नुहुन्छ। मत्ती 13 अध्यायको फर्स्ट कन्टेक्समा चाहिँ छरिएको वचनलाई चराले आएर खाइदिन्छ। चरा भनेको दुष्ट हो भन्ने प्रभुले भन्नुभएको छ। त्यो चरा दुष्ट हो भने यहाँ आउने बित्तिकै त्यही चराहरू चाहिँ विश्वासीहरू होइन, परमेश्वरको भवनमा, मण्डलीमा आश्रय पाउने व्यक्ति बन्नु सक्दैन। यहाँनिर के भनेको छ? तब उहाँले भन्नुभयो परमेश्वरको राज्य के जस्तो अनि म यसलाई केसँग तुलना गरौँ? यो चाहिँ रायोको एउटा दाना जस्तो, जसलाई एउटा मान्छेले लगेर आफ्नो बगैँचामा छर्यो, त्यो बढ्यो, एउटा ठुलो रुख भयो भनेको छ। त्यो अननेचुरल ग्रोथ, मण्डलीको कुनै पनि संस्थाको अननेचुरल ग्रोथको यहाँनिर सिम्बोलको रूपमा यहाँनिर प्रभुले भन्नुभएको छ। त्यसपछि के भएको छ? आकाशका चराहरू त्यसका हाँगरमा बास बसे। कसरी मण्डलीमा धेरै सङ्ख्याहरू वृद्धि हुनु असल लाग्छ, मेगा चर्चेसहरू छन्, तर जब धेरै ग्रो हुँदै गर्दाखेरि त्यहाँनिर प्रपर डिसाइपलसिप हुँदैन, शैतानको एजेन्टहरूले त्यहाँ काम गरिराखेको हुन्छ। त्यही कन्टेक्समा प्रभुले खमिरको विषयमा पनि भन्नुभयो, एउटै कुरा हो। यो चाहिँ खमिर जस्तो जसलाई एउटी स्त्रीले लगेर 3 पाथी पिठोमा त्यो पुरै खमिरी नहुन्जेल लुकाइराख्यो। खमिरबाट होसियार प्रभुले घरिघरि भन्नुभएको छ। खमिर हालेको रोटी नखानु, तिमीहरूले अखमिरी रोटी खानु भनेर प्रस्थानको पुस्तकमा म भेरी क्विकली पढ्न चाहन्छु। 12 अध्यायमा पनि प्रभुले भन्नु के अरे यहाँनिर परमेश्वरले इस्राएलीहरूलाई भन्नुभएको थियो, उनीहरू लाल समुद्र तरेर आउँदै गर्दाखेरि 7 दिनसम्म 15 पदमा प्रस्थान 12:7, प्रस्थान 12:15मा 7 दिनसम्म तिमीले अखमिरे रोटी खानु, पहिलो दिन नै तिमीले आफ्ना घरहरूबाट खमिर निकाल्नु, किनभने हरेक जसले पहिलो दिनदेखि सातौँ दिनसम्म खमिर हालेको रोटी खान्छ त्यो मानिस इस्राएलबाट नष्ट गरियोस् भनेको छ। खमिर भनेको मिसावट हो प्रियहरू। अदनको बगैँचामा पनि शैतानले अलिकति खमिर बोकेर गएको थियो। मैले यो कुरा पहिला पनि भनेको छु, इम्पोर्टेन्ट छ, म घरिघरि कति कुरा रिपिट गर्छु, किनकि गस्पलहरू सबै रिपिटेसन छ है। रिपिटेसनमा हामीले बोरिङ मान्नु पर्दैन। रिपिटेसन गर्दै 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 वचन सुन्दै गर्दा चाहिँ हामीले वचनहरू सिक्ने हो। सो अलिकति खमिर बोकेर गएको थियो, तिमीहरू मर्दैनौ, निश्चय मर्दैनौ। परमेश्वरले के भन्नुभएको थियो? जुन दिन तैँले यो रुखको फल खान्छस् तँ निश्चय मर्छस्। उत्पत्ति 2:17। र उत्पत्ति 3 अध्याय एक च्याप्टर पछाडि आउने बित्तिकै 3 अध्यायको 4 पददेखि तपाईँले तलतिर हेर्ने हो भने हव्वासँग बातचित गरे शैतानले, तिमीहरू निश्चय नै मर्दैन। अलिकति खमिर, अलिकति इन्जेक्टेड कुरो, अलिकति मिसावट हालिदियो, उनीहरूले खायो र परमेश्वरको सङ्गति र सम्बन्धबाट टाढा हुन पुग्यो। सो खमिर भन्ने कुरा के हो? खमिरले मण्डलीलाई दूषित पार्छ प्रियहरू। आज खमिर मिसावट टिचिङहरू धेरै छ, केही हुँदैन, केही हुँदैन। फिजिकल कुराहरूको होइन, प्रस्पेरिटी गस्पलहरू आइराखेको छ। हामी होसियारी हुनुपर्छ प्रियहरू। आज युट्युबमा हेर्नुहुन्छ भने तपाईँले हजारौँ वचनहरू त्यहाँनिर छ। इनफ्याक्ट म्याक्सिमम वचन नै छैन भन्छु म चाहिँ। यो भन्दाखेरि अब अलिकति अप्ठ्यारो लाग्ला तपाईँहरू कतिलाई होइन, यो ट्रु हो प्रियहरू। शैतानले विभिन्न तरिकाले मान्छेलाई डिसिभ गर्दैछ, धोका दिँदैछ, वचनबाट साइड ट्र्याक गर्दैछ, फेक येशूलाई, फेक गस्पललाई, फेक स्पिरिटलाई। तपाईँले दोस्रो कोरिन्थी 12 अध्यायमा हेर्नु भने त्यो कुरा पाउँछौँ। हामी पछि कोरिन्थीको पुस्तकमा आउँदै गर्दा त्यो कुरामा डिटेल हेर्नेछौँ। Another Jesus, another gospel, another spirit है। अहिले यो कुराहरू प्रचार भइराखेको छ। हामी होसियारी हुनुपर्छ प्रियहरू। शैतानको एजेन्टहरू आज मण्डलीमा पसिराखेको छ अनि विभिन्न खालका खमिर मिसावट टिचिङहरूले हामीलाई धोका दिइराखेको छ। हामी चाहिँ प्रभुको वचनलाई पक्का गरेर विश्वास गर्ने, उहाँको आवाजलाई सुन्ने, रियल येशूलाई पक्का गरी पक्रिने अनि येशूको रगतको मूल्यलाई थाहा गरेर जिउने व्यक्ति प्रभुले खोज्दै हुनुहुन्छ है। त्यसकारण यो रायोको बिउको कुरो अनि एकदमै ग्रो हुन्छ, कतिले मैले सुनेको छु ग्रो हुन्छ होइन, वृद्धि हुँदै जान्छ। मण्डली वृद्धि भएपछि धेरै मानिसहरू त्यहाँनिर सहारा पाउँछन्, जसरी आकाशको चराहरू सहारा पायो होइन प्रियहरू। प्रभु येशूको टिचिङमा त सत्य प्रचार गर्नुभयो, यूहन्ना 6 अध्याय हामीले हेरिसकेका छौँ है। तिमीहरू जान्छौ, जान चाहन्छौ भने जाऊ, तर म सत्य प्रचार गर्न छाड्दिनँ। येशूको सत्यताको प्रचारमा धेरैजनाहरू ठेस्काए, पछाडि हटे, 12 जना मात्रै बाँकी बचे। अनि प्रभुले सोध्नुभयो कि तिमीहरू पनि मलाई छोडेर जान्छौ? तिमीहरू चाहिँ प्लिज नजा भन्नुभएको हो र उहाँले। म तिमीहरूलाई रातभरि प्रार्थना गरेर प्रभुसँग मागेको पितासँग तिमीहरू प्लिज नजाऊ न भन्नु भएन नि। जान्छौ भने जाऊ भाइहरू, तर म सत्य प्रचार गर्न छाड्दिनँ। पत्रुसले के भन्यो भन्नुहोस् त? हामी कहाँ जाउँ प्रभु? तपाईँसँग त अनन्त जीवनको वचनहरू छ। जसले वचनको सत्यतामा अनन्त जीवन भेटाउँछ, वचनलाई पक्का गरेर बुझ्दछ, वचनको रहस्यलाई थाहा गर्छ, वचनप्रतिको तृष्णा र अभिलाषहरू आउन थाल्छन् प्रियहरू। त्यो मान्छेले कहिले पनि साँचो येशूलाई, साँचो वचनलाई छोडेर जाँदैन। हरेक क्षण हामी साँगुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गरौँ। साँगुरो ढोकाबाट पस्ने कुरालाई प्रभुले भन्नुभयो। यहाँनिर प्रश्न गरेका छन्, हे प्रभु, 23 पदमा के मुक्ति पाउनेहरू थोरै छन्? अनि प्रभुले भन्नुभयो, साँगुरो ढोकाबाट 24 पदमा भित्र पस्ने प्रयत्न गर, किनकि म तिमीलाई भन्दछु धेरैले भित्र पस्न खोज्नेछन् तर सक्ने छैनन्। धेरैजना आउनेछन् ढकढक्याउनलाई। प्रभुले के भन्नुहुन्छ अरे 25 को अन्त्यमा, म तिमीलाई चिन्दिनँ, तिमीहरू कहाँबाट आएका हो मलाई थाहा छैन। अन्तिममा के प्रभुले म तिमीलाई चिन्दिनँ भन्नु कतिसम्मको ठुलो धोका हुन्छ होला हामीलाई, कतिसम्मको त्यो विस्मात हुन्छ होला। आज धेरै विश्वासीहरू केयरलेस लाइफ जिराखेको कारण त्यो दिन चाहिँ I tell you, त्यो दिन धेरैजनाहरू सरप्राइज हुन्छ, आश्चर्यमा पर्छ, अरे यस्तो त्यसमा मैले यो दिनहरूमा यो कुरो भनिराखेको छु कि हामीले शमूएलको किताबमा लेखेको छ, पहिलो शमूएल 3:1 मा शमूएलले एलीको अधीनमा परमप्रभुको सेवा गर्थे अरे है। कसको अधीनमा? आफ्नो अगुवाको अधीनमा। हामी अगुवाको अधीनमा बस्नै पर्छ, तर सेवा चाहिँ कसको गर्थे अरे? परमेश्वरको सेवा गर्थे। सो न्यायको दिनमा हामीले कुनै अगुवालाई, कुनै पास्टरलाई, कुनै टिचरलाई, कुनै बुवा आमालाई हामीले न्यायको हिसाब दिने होइन। Face to face, one to one हुन्छ त्यहाँ। मैले मेरो हिसाब दिने हो, मेरो श्रीमतीको मैले दिने होइन। तर श्रीमतीलाई पनि अझै असल तरिकाबाट, साँचो तरिकाबाट हिसाब दिने तुल्याउनलाई अलिकति सहायता गर्न सक्छु म यहाँ पृथ्वीमा हुँदाखेरि। तर हिसाब त प्रभुले इन्डिभिजुअल माग्नुहुन्छ। हिसाब बुझाउनेसँग हामी डराएर जिउनुपर्छ प्रियहरू। र परमेश्वरले राखिदिएको अधीनता, परमेश्वरले राखिदिएको प्याटर्न, अख्तियार अधीनमा हामी रहनुपर्छ, तर सेवा चाहिँ हामीले परमेश्वरको गर्नुपर्छ। सो साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गरौँ प्रियहरू। लास्ट डेमा, अन्तिम दिनमा, न्यायको दिनमा म तिमीलाई चिन्दिनँ भन्नुभयो भने के हुन्छ होला? मत्ती 7 अध्यायमा भने जस्तै। अनि प्रभु येशू यरूशलेममा प्रवेश गर्नुहुन्छ अनि प्रभुले बिलौना गर्नुभएको छ है, हे यरूशलेम, तैँले भविष्यवक्ताहरूलाई मारिस्, भविष्यवक्तालाई तैँले चिनिनस्। जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई आफ्ना पखेटाहरू मुनि बटुल्छ, त्यसरी नै मैले पनि कतिचोटि मेरा छोरा छोरीलाई बटुल्ने इच्छा गरेँ, तर तिमीले इच्छा गरेनौ। पुरानो करारदेखि नै साँचो भविष्यवक्ताहरू, साँचो प्रभुका दासहरू, गडली मेहनत वुमनहरूलाई जहिले पनि मारिएको छ, सताइएको छ। धेरै पटक संसारको मान्छे अन्य जातिबाट भन्दा पनि आज पनि त्यही हो प्रियहरू। वचनको सत्यतामा, पवित्रतामा अनि ख्रिस्ट येशूको साँचो भक्तिमा उभिने व्यक्तिहरू नै मण्डलीबाट सताइएका छन्, मण्डलीबाट खेदो खनिएका छन्। प्रभु येशूलाई पनि त कसले मार्यो भन्नुहोस् त? रोमी सरकारले मारेको हो र? पिलातसले त हात धोएको थियो, म केही दोष पाउँदिनँ है यो मान्छेमा, त्यसलाई क्रुसमा टाङ्नुहोस्। कसले भन्यो भन्नुहोस् त? त्यो बेला बाइबल पढ्ने बाइबलका विद्वानहरूले, त्यो बेलाका अहिलेको शब्दमा भन्यो भने त्यो बेलाका रेभरेन्ड पास्टरहरूले होइन, क्रुसमा टाङ्नुहोस् भनेको। आज पनि वचनको सत्यतालाई ट्विस्ट गरेर पैसाको पछि लाग्ने मान्छेहरूले नै वचनको सत्यतामा उभिने व्यक्तिलाई मण्डलीबाट निस्किन बाध्य तुल्याइराखेको छ। वचनको सत्यतालाई उनीहरूले बङ्ग्याएर यो होइन, यो पनि हो, यो पनि हो भनेर भौतिक कुरालाई जोड दिएर मान्छेले प्रचार गरेर वचनलाई बाङ्गो टिङ्गो पारिदिइराखेको छ। आज पनि प्रभु येशू मण्डलीको हालत देखेर बिलौना गरिराख्नु भएको छ। जसरी नेहेमिया यरूशलेमको पर्खाल भत्किँदाखेरि रोएर विलाप गरे जस्तै आज पनि म विश्वास गर्छु प्रभु येशू कति मण्डलीलाई देख्दै गर्दा, मण्डलीको हालत देख्दै गर्दाखेरि प्रभु येशू बिलौना गर्नुभएको छ। अनि प्रभुले यो 14 अध्यायमा अब हामी आयौँ। आदर खोज्नेहरूलाई प्रभु येशूको चेतावनी छ है, यदि तिमीहरू कहीँ निम्तोमा निम्त्याइएर तिमीहरू गयो भने सुरुमा तिमीहरूले उच्च ठाउँ नखोज, अगाडि गएर मुख्य स्थानहरू छानेर नबस। हुन सक्ला तिमीभन्दा अलिकति गण्य मान्ने कोही हुन सक्ला। त्यही भएर हामीले चाहिँ एकदम प्र्याक्टिकल कुरो यहाँनिर प्रभुले भन्नुभएको छ। कतिजनाहरू चाहिँ एकदमै फेरि फेक ह्युमिलिटी पनि हुन्छ कतिचोटि है। हाम्रो फेक ह्युमिलिटी भनेको चाहिँ तपाईँ अगाडि तपाईँ भित्र मनमा चाहिँ खास त म बस्नुपर्ने हो, त्यही पनि अब कतिजनाहरूलाई अलिकति देखाउनु पर्यो भनेर हुन्छ है कतिजना। त्यो फेक ह्युमिलिटी थाहा हुन्छ। हामी फेक ह्युमिलिटीमा नजिउँ, सिम्पली प्रभुले इच्छा गर्नुहुन्छ भने हामीलाई राम्रै ठाउँ दिनु होला, तर हाम्रो लालसा चाहिँ जहाँ जाँदा पनि हाम्रो लालसा चाहिँ ख्रिस्ट हुनुपर्छ। हाम्रो लालसा चाहिँ प्रभुको सेवा गर्ने लालसा हुनुपर्छ है। अस्ति मैले खाना बनाउँदै थिएँ अनि तरकारी बनाएको एकदम मिठो भयो भन्नुभयो श्रीमतीले है। मैले भन्दै थिएँ, मैले एकदम प्रार्थनासहित बनाएको थिएँ श्रीमतीजी भन्दै थिएँ। इभन केही कुरा सानो कुरा गर्दा प्रेयरफुल्ली जोय गरेर जब हामी प्रभुको सेवा गरे जस्तै गर्छौँ नि, दामी हुन्छ। ए रिसाएर अलिकति गरिदिउँ न भनेर देखाइदिउँ न भनेर गऱ्यो भने मिठो पनि हुँदैन त्यो है। हरेक कुरा प्रभुको सेवा गरे जस्तै क्या।
जहाँ जाँदाखेरि पनि एउटा कुर्सीमा बस्नुलाई पनि प्रभुको सेवा खोज्ने, अरूलाई आदर गर्ने, अरूलाई ठाउँ दिने। लास्टमा प्रभुले कृपा गर्नुभयो भने है, सानो सानो कुरामा प्रभुले कृपा गर्नुहुन्छ। मैले हिजो एउटा सानो अनुभव गर्दै थिएँ, एउटा डेली डिभोसन सुन्दै थिएँ मैले। हामीले एकदमै मान्छे स्वार्थी हुन्छ अनि स्वार्थलाई चाहिँ हामीले मार्दै मार्दै हिँड्नुपर्छ। ठ्याक्क म र मेरो श्रीमती एउटा सङ्गतिमा निस्किँदै थियौँ, वीरेन्द्र क्याम्पस चोकनिर पुग्दै गर्दाखेरि चाहिँ त्यहाँनिर गाडीहरू आउँदै थियो। मैले उहाँलाई अलिकति प्रायोरिटीमा राखेँ, अलिकति स्वार्थी नहुन मन लाग्यो मलाई। एक दुईजना मभन्दा पछाडिकोहरू अलिकति सेल्फिस भएर अगाडि गयो उनीहरू है। त्यसपछि त्यहाँ ब्लक भयो, उनीहरू डिस्कस गर्न थाल्यो। त्यो बिचमा तल्लोपट्टि जान मिल्ने ठाउँमा बाटो खाली थियो, अनि म त्यही खाली बाटो गएँ। यसो लुकिङ ग्लासमा हेरेको उनीहरू डिस्कस गरिराखेको थियो। हेर्नुहोस् है, अलिकति अरूको हित खोज्दै गर्दाखेरि नि परमेश्वरले कृपा पनि गर्नुहुँदो रहेछ क्या। छिटो जान खोज्ने हतारिनेहरू पछाडि थिए, तर प्रभुले मलाई सानो कुरामा दया गर्नुभयो है। सो हामी चाहिँ अरूको हित खोज्ने व्यक्ति, यो सेल्फिस भन्ने कुरा एकदमै डेन्जर कुरा, हामी अलिअलि गरेर घटाउँदै घटाउँदै लानुपर्छ। यो चाहिँ प्याजको लेयर जस्तै हो, प्याजलाई जति लेयर निकाले त्यति फ्रेस फ्रेस हुन्छ नि। हामी प्याजको डल्लोलाई घटाए जस्तै स्वार्थ र अहङ्कारमा केही नगर भनेको छ फिलिपी 2:3 पदमा। सो हामीले यसरी प्रभुले आदर दिनुभयो भने ठिक छ, र हामी आफैले चाहिँ आदर खोज्ने जीवन जिउनु हुँदैन। त्यसपछि 14 अध्यायको 15 देखि 24 एउटा प्रभुले दृष्टान्त भन्नुभएको छ। यो कुरा हामीले मत्ती 22 अध्यायमा पनि हेरिसकेका छौँ। प्रभुको निम्तो अस्वीकार गर्नेहरूको अवस्थाको डरलाग्दो चित्रण यहाँनिर दिएको छ। आज परमेश्वरले विशेष गरी यसको पिक्चर चाहिँ के हो भन्दाखेरि यहुदीहरूलाई प्रभुले आफ्नो जातिलाई बोलाउनको लागि प्रभु येशू पठाउनु भयो, तर यहुदीहरूले नै प्रभुलाई क्रुसमा टाँगिदिए। मैले रोमीको किताब हेर्दै गर्दाखेरि 11-12 अध्यायतिर हेर्दै गर्दाखेरि चाहिँ म मति साह्रो कृतज्ञ हुन्छु क्या ज्युजहरूप्रति है। धन्न उनीहरूले चाहिँ इन्कार गरिदियो। उनीहरूले इन्कार गरेको कारण उनीहरूलाई डाही बनाउनको लागि पनि परमेश्वरले अन्य जातिहरूको बिचमा गस्पलहरू पुर्याइदिनु भयो। डाही बनाउनको लागि कोही कोही बेला आफ्नै नानीले खाना खाएन भने अरूको नानीलाई दिँदै गर्दाखेरि खान्छ कि भनेर डाही बनेर फेरि आफ्नो नानीले खाना खान्छ नि। प्रभुको इन्टेन्सन चाहिँ के भन्दाखेरि यहुदीहरू पनि बाँचोस्, अन्य जातिहरू पनि बाँचोस् है। उनीहरूले इन्कार गर्यो, हामीले मौका पायौँ। तर यहाँनिर लुकाको पुस्तकमा त लेखेको छैन, तर मत्तीको किताबमा यो घटनालाई हेर्नु भने अझै डिटेल छ। त्यसमा बोलाएकाहरू पनि एकजना क्याजुअल भएर आएको छ, उसले चाहिँ विवाहको वस्त्र नलगाइकन भोजमा आएको छ। त्यसपछि उसलाई मालिकले आएर फालिदिएको छ है, दारा किटाइ हुने ठाउँमा। तर यहाँनिर एक दुईटा कुरा म तपाईँलाई सेयर गर्न चाहन्छु। कतिचोटि हामी पनि यो भोजको इन्भिटेसन पाएका मानिसहरू घरिघरि प्रभुको त्यो प्रेजेन्समा आउनलाई आनाकानी गर्नुको कारण चाहिँ के छ भन्दाखेरि यस्तै हुनसक्छ। 18 पदमा तिनीहरू सबैले एकै मतको भएर बिङ्गा लाउन थाले अरे। पहिलोले भन्यो अरे, मैले एक टुक्रा जमिन किनेको छु र मैले गएर त्यसलाई हेर्नै परेको छ है, काममा व्यस्त, म काममा व्यस्त छु। त्यसपछि अर्कोले भन्यो अरे, मैले 5 हल गोरु किनेको छु र म ती जाँच गर्न जान्छु, म तपाईँलाई बिन्ती गर्छु, मलाई माफ गर्नुहोस्। अनि अर्कोले भन्यो, मैले विवाह गरेको छु, यसकारण म आउन सक्दिनँ। हाम्रो विभिन्न बहाना हुनसक्छ। प्रभुको इन्भिटेसन आज पनि तपाईँ र मलाई एभ्री डे प्रभुले बोलाउनुहुन्छ। कुनै कुनै दिन प्रभुको उपस्थितिमा नजाँदाखेरि प्रभुले सोध्ने प्रश्न त्यही हो, खेम के कुरामा तैँले चित्त दुखाइस्, किन म कहाँ आउँदैनस्? आज मसँग एका बिहानै मलाई खोजेर म कहाँ आएर बातचित गर्ने मान्छे थोरै छ खेम, यदि तँ पनि आइनस् भने म कोसँग बातचित गर्ने? प्रियहरू, तपाईँ म हरेकको निम्ति प्रभु बिहान एका बिहानै पर्खेर बस्नुहुन्छ। र हामीले विभिन्न बहाना गर्छौँ कतिचोटि। प्रभुको इन्भिटेसनलाई इन्कार नगरौँ प्रियहरू। साँच्चै म आज एकदम ब्लेस्ड छु, एकदमै आशिषित छु। मैले अघि एकछिन प्रार्थना गर्दै गर्दा अहिलेसम्मको समयलाई फर्केर हेर्दै थिएँ। प्रभुले कृपा गर्नुभयो। जब हामी उहाँसँग इन्ट्युन हुन्छौँ, हरेक कुराहरू परमेश्वरलाई आदरणीय तरिकाबाट उहाँको इच्छा अनुसार जिउने कोसिस मात्रै गर्छौँ भने एकदमै त्यो अलौकिक जीवनको अनुभव हामी गर्छौँ। तर यदि हामी यो कुरालाई इन्कार गर्छौँ भने डरलाग्दो कुराको प्रतीक्षा हामीले गर्नुपर्छ प्रियहरू।
अनि त्यसपछि 14 अध्यायको 25 देखि 35 सम्म साँचो चेलाको तीनवटा योग्यताको विषयमा बताइएको छ। महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण प्रियहरू यो कुरा है। 26 पद पहिलो कुरो, सबैभन्दा ज्यादा येशूलाई प्रेम गर्नु। यहाँनिर के भन्नुभयो प्रभुले भन्दा, कोही मानिस मकहाँ आउँछ भने आमा बुवा, आफ्ना स्वास्नी, छोराछोरी, दाजुभाइ र दिदीबहिनीहरूलाई आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन। यो सेकेन्ड क्लास डिसाइपल भन्ने नै छैन है प्रभुको दृष्टिमा, कि चेला हुन सक्छ कि सक्दैन। त्यसो भए के हो त? अब आमा बुवा दाजुभाइ दिदीबहिनीलाई घृणै गर्ने हामीले, म तपाईँलाई घृणा गर्छु, म त प्रभुलाई पछ्याउने मान्छे भन्ने, के हो त्यसको कन्टेक्स्ट प्रभुले भन्न खोजेको कुरो? जस्तै एउटा उदाहरण एकजना प्रभुको दासले भन्नुभएको थियो, मलाई पनि एकदमै सान्दर्भिक लाग्यो त्यो कुरो। जस्तै खुला आकाशमा, आकाश उग्रिएको अवस्थामा तपाईँले आकाशमा हेर्नुहुन्छ भने के देख्नुहुन्छ? ताराहरू देख्नुहुन्छ है, ताराहरू देख्नुहुन्छ। अनि भोलिपल्ट जब घाम लाग्छ के हुन्छ? तारा देखिन्छ? तारा देखिँदैन। यसको मतलब के तारा अब विलिन भयो, सिद्धियो तारा? होइन नि। घाम लागेको कारण तारा छायामा पर्यो, तर तारा छन चाहिँ छ नि, होइन र? हाम्रो बुवा आमा आफन्तहरूसँगको सम्बन्ध पनि यस्तै हो प्रियहरू। उहाँहरूको एक्जिस्टेन्स छ, तर जब प्रभुको अगाडि सबै कुरा छायामा हुनुपर्छ। जब प्रभु उदाउनुहुन्छ हाम्रो जीवनमा, प्रभु आइसके पछाडि सबै कुरा छायामा। इन the beginning God, बाइबलको सुरुमै लेखेको वाक्यांश इङ्ग्लिसमा ब्युटिफुल लाग्छ क्या मलाई। इन the beginning God, सुरुमा चाहिँ को हुनु पर्यो हाम्रो? परमेश्वर। परमेश्वरको अगाडि आमा बुवा आफन्तहरू सबै कुरा पछाडि राख्न सकेनौँ भने हामी प्रभुको चेला बन्न सक्दैनौँ। First condition. दोस्रो कन्डिसन, आफूलाई इन्कार गरी दिनहुँ आफ्नो क्रुस बोक्नु। लुका 9 अध्यायमा प्रभुले यो दिनहुँ भन्ने शब्द चलाउनु भएको छ, अनि त्यसबाटै यो दुईटा कुरालाई मर्ज गरेको छ 27 पदमा। अनि आफ्नो क्रुस, जो आफ्नो क्रुस बोक्दैन र मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन्छ। दोस्रो कन्डिसन के हो? दोस्रो क्वालिफिकेसन, आफूलाई डिनाइ गर्ने। प्रियहरू, स्वर्गमा नि आफूलाई डिनाइ गरेर पिताको इच्छा अनुसार जिउने भने आफूलाई आफ्नो इच्छालाई मारेर जिउने चान्स स्वर्गमा छैन। यो ब्युटिफुल अपर्च्युनिटी भनेको यही पृथ्वीमा है प्रियहरू। स्वर्गमा त हामी पितासँग हुन्छौँ, उहाँको उपस्थितिमा रहन्छौँ, होइन, भजनहरू गाउँछौँ होला, उहाँको अझै वचनको गहिरा कुराहरू हामी सुन्छौँ त्यहाँनिर। र यो पृथ्वीमा चाहिँ तपाईँ र मलाई प्रभुले दिनुभएको एउटा ब्युटिफुल प्रिभिलेज, जुन कुरालाई धेरैलाई प्रिभिलेज यो सुन्दर मौका नै लाग्दैन, आफूलाई डिनाइ गर्ने, लर्ड I am nothing. हामीले यसरी प्रार्थना गर्नुपर्छ प्रियहरू। समटाइम मैले अभ्यास गरेको छु, त्यस कारण म भनेको छु है, मैले पनि कोसिस गर्दै जुन कुरा मैले अभ्यास नै गरेको छु, एटलिस्ट कोसिस गरेको छैन, मैले लक्ष्य राखेको छैन भने मलाई सिकाउने अधिकार छैन। मैले रिसलाई मार्ने कोसिसै गरेको छैन भने रिसले नरक लान्छ भन्ने अधिकार छैन है मलाई। खालि वचन कोट गरेर हुँदैन। मैले के कुरा अभ्यास गरेको छु भन्दाखेरि, प्रभु आज मलाई एक दिनको आयु तपाईँले थपिदिनु भयो, आज म जिएको कारण मेरो परिवारका सदस्यहरू अनि कति तपाईँले दिनुभएका मण्डलीका मानिसहरू विश्वासमा अलिकति भए पनि बलियो हुन सकुन्, म आफ्नो इच्छालाई मारेर उहाँहरूको निम्ति जिउन सकौँ प्रभु। अरूको निम्ति जिउनु साह्रै सुन्दर कुरा रहेछ। मैले अस्ति पावललाई विचार गर्दै थिएँ क्या, पावलले धेरैचोटि फिलिपीको किताबमा आनन्दको विषयमा बताएका छन् है। 4:4 त प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्दैछु आनन्द गर भने। पावलले घरिघरि सोच्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि, he was constantly thinking about God है। उसले चाहिँ परमेश्वर पिताको विषयमा, येशू ख्रीष्टको विषयमा सोचिरहेको थियो। अर्को कुरा चाहिँ उसले जहिले पनि अरू मानिसको विषयमा सोच्दो रहेछ क्या, खालि अरू मानिसको विषयमा। जब समय पाउँथ्यो उसले प्रार्थना गरिहाल्थ्यो त्यो मानिसको लागि। अनि हामीले एउटा, म तपाईँलाई उत्साह दिन चाहन्छु, हामीले एकदमै गुमाइराखेको एउटा आनन्दको कुरो चाहिँ हामीले अरूलाई प्रार्थना गर्न जेन्युन रूपमा प्रभुलाई सोधेर पवित्र आत्माको अगुवाईमा जब हामी अरू व्यक्तिलाई प्रार्थना गर्छौँ नि, वाह, त्यो बेला यति साह्रो आनन्द हुन्छ। हृदय टुक्रिँदै गर्दा, त्यो व्यक्तिको निम्ति प्रार्थना गर्दै गर्दा। हाम्रो मण्डलीमा एकजना भाइलाई अलिकति केही कारणले गाह्रो साह्रो परिराखेको थियो। सबै मण्डली परिवारहरू हामी प्रार्थना गरिराखेका थियौँ। प्रभुले अचम्म तरिकाले निको पनि पार्दै हुनुहुन्छ, अलमोस्ट निको भइसकेको छ भाइ।
सर्जरी गर्नुपर्ने कुरोहरू थियो। जब जब म त्यो भाइको लागि प्रार्थना गर्दछु यति साह्रो आनन्द आउँछ है। आज तपाईँ र मलाई दिएका मानिसहरू छन् प्रियहरू, उहाँहरूको लागि जब हृदयबाट प्रभुको सेवा गरे जस्तै उहाँहरूको लागि हामी प्रार्थना गर्छौँ भने नि यति साह्रो आनन्द आउँछ। अनि यो आनन्द हामीले धेरैचोटि गुमाइराखेका छौँ। नगुमाऊ प्रियहरू, एभ्री डे को को व्यक्तिको लागि तपाईँले प्रार्थना गरिदिएको चाहनुहुन्छ प्रभुलाई सोधौँ। सो आफूले इन्कार गर्ने, क्रुस बोक्ने मैले धेरैचोटि भनिसकेको छु है। पिताको इच्छाले हाम्रो इच्छालाई काटेर जिउने। मलाई यो हेर्नु मन परेको छ प्रभु, तर तपाईँ के चाहनुहुन्छ? साउल प्रभुसँग इन्काउन्टर हुँदै गर्दाखेरि प्रेरित 9 अध्यायमा के भनेको छ? एनबिएसमा त त्यो भर्स नै छैन, तर टिबिएस बाइबलमा राम्रो लेखेको छ। प्रेरित 9:6 थरथर काम्दै पावलले भन्यो अरे क्या, प्रभु म के गरौँ? तपाईँ के गरेको चाहनुहुन्छ? क्रुस बोक्नु भनेको त्यही हो। तपाईँ के चाहनुहुन्छ? तेस्रो कुरा, तेस्रो क्वालिटी, आफूसँग भएका थोकहरू त्याग्नु। 33 पदमा तपाईँ र मसँग भएको कुराहरू सबै त्याग्ने, सबै फालिदिने। अहिले फाल्यो भने यो मोबाइलबाट कसरी क्लास लिइरहेको छु, फेरि अर्को कहाँ मोबाइल खोज्न जाने भन्ने पनि होला है। Everything belongs to the Lord. हरेक कुराहरू प्रभुले हामीलाई दिनुभएको, पोजेस नगर्ने क्या, यो मेरो हो, यो मेरो हो, ए यो मेरो हो, होइन? अलिकति त्यो के टुटफुट भयो भने त्यो यो मेरो, यसले यस्तो गर्थ्यो, नो। हरेक कुरा प्रभुको महिमाको निम्ति। प्रभु मैले यसरी विचार गर्छु कि हामी यसरी जिउनु पर्ने रहेछ कि एउटा बालुवामा टाँसिएको व्यक्ति जस्तो क्या, बालुवामा राखेको एउटा तपाईँको ढुङ्गा अलिकति सर्फेसमा मात्रै राखेको एउटा कुनै काठ छ, त्यसलाई बाँधेको छ भने त्यो जति बेला उचाल्दा पनि त्यो सजिलै उक्किन्छ क्या, त्यो जमिनमा जस्तो गडेर बस्दैन है। अनि हामी चाहिँ धेरैचोटि म, मेरो सम्पत्ति, मेरो गाडी, मेरो बाइक, मेरो आइफोन, मेरो ल्यापटप, मेरो ब्याङ्क एकाउन्ट, मेरो जग्गा, होइन, यस्तो मेरो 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 भने यस्तो साह्रो कब्जा गर्छौँ, प्रभुलाई दिएकै हुँदैन। हरेक कुरो तपाईँ र मैले पाएको हरेक कुरो प्रभुको अगाडि राखेर भन्न सक्नुपर्छ, प्रभु यो तपाईँको महिमाको निम्ति यो कसरी प्रयोग गर्न चाहनुहुन्छ। तपाईँ र मैले मोबाइल खोल्नु अगाडि नि प्रियहरू प्रेयरफुल्ली खोल्ने हो मोबाइल। प्रभु यो मोबाइल खोल्दैछु, तपाईँलाई महिमा दिने कुरोहरू म गर्न सकौँ, कति व्यक्तिलाई आशिषित पार्न सकौँ प्रभु। ल्यापटप खोल्दै गर्दाखेरि sometime I use to do, यो खोल्दै गर्दा मेरो फिङ्गरहरूले तपाईँको महिमाको निम्ति कति मान्छेहरूलाई आवश्यकता परेका मान्छेलाई म्यासेज पठाउन सकौँ, कुनै सर्ट भिडियोहरू होला त्यो पठाएर उत्साह दिन सकौँ प्रभु। Everything belongs to you Lord, तपाईँको महिमाको निम्ति। अस्ति एकजना दाइले उहाँहरूलाई प्रभुको अनुग्रहले उहाँले गाडी किन्नुभयो, अनि भिडियो कल हुँदै थियो, अनि ब्याक क्यामेरा गरेर देखाउँदै हुनुहुन्थ्यो मलाई, ऊ यो हाम्रो गाडी भन्नुभयो क्या। अनि उहाँले फेरि भन्नुभयो, हाम्रो भनेको फेरि म र मेरो फ्यामिलीको मात्रै, श्रीमतीको मात्रै सोचेको होला भाइ, त्यो होइन है, यो हाम्रो भनेको चाहिँ हाम्रो, तिमीहरूको पनि हो है यो गाडी, तिमीहरू आउँदाखेरि यहीँ चढेर हामी प्रभुको सेवा गर्नुपर्छ, हामी घुम्नुपर्छ भन्दै हुनुहुन्थ्यो। मलाई खुसी लाग्यो क्या, यो हाम्रो हो, प्रभुको महिमाको निम्ति, प्रभुका जनहरू। सो सबै थोक त्याग्नु भनेको त्यागेर सन्यासी भएर हिँड्नु भनेको होइन, तर तपाईँ र मलाई प्रभुले दिएको कुरामा कृतज्ञ भएर उहाँको अगाडि राखिदिनु, प्रभु यो तपाईँको हो। अनि जब हामी यो भन्छौँ अनि मात्रै हामी अविले जस्तै भन्न सक्छौँ, तपाईँले दिनुभयो, तपाईँले लानुभयो। लाँदाखेरि पनि क्या कुनै कुराको सुर्ता छैन, तपाईँको थियो प्रभु, तपाईँलाई जति समय दिन इच्छा लाग्यो दिनुभयो, तपाईँलाई इच्छा लागेन लानुभयो, प्रभु तपाईँको नाउँको महिमा होस्। मेरो लागि यो चिज वस्तु होइन, मेरो लागि मेरो हकको सम्पत्ति, मेरो कचौराको हिस्सा त तपाईँ मात्रै हो। त्यो लङ्गिङको जीवन तपाईँ र मैले जब जिउँछौँ भने नि प्रियहरू, वाह, हामी साँचो रूपले प्रभुलाई माया गर्ने चेलाहरू हौँ। त्यो व्यक्ति जोसुकै पनि बन्न सक्छ है, यसलाई भयङ्कर पढाइ लेखाइ हुनु पर्दैन, जोसुकै पनि प्रभुलाई माया गर्ने चेला बन्न सक्छ। प्रभुले दिएको योग्यता चाहिँ हो। 15 अध्याय इम्पोर्टेन्ट छ। हराएको दृष्टान्तमा प्रभुले तीनवटा हराएको कुरो भन्नुभयो। मलाई सुरुमै मनपर्ने फ्रेज हो यो एक पदमा। मलाई आशा छ तपाईँले बाइबल पल्टाइराख्नु भएको छ है, यदि छैन भने पनि तपाईँले बाइबल पल्टाउनु होला। म सँगसँगै तपाईँ हिँड्नुभयो भने धेरै कुराहरू बुझिन्छ। 15 अध्यायको सुरुमै के भनेको छ? उहाँको वचन सुन्नलाई, कसको वचन? येशूको वचन सुन्नलाई सबै कर उठाउनेहरू र पापीहरू उहाँको नजिक नजिक आए अरे क्या। हेर्नुहोस् त, प्रभुको वचन सुन्ने क्वालिटी के रहेछ? सोकल राइचस, म त यस्तो धर्मी मान्छे, म त यस्तो बाइबल जानेको मान्छे, किन आज सुन्नु हौ मैले, किन यो वचन सुन्नु? आउँदैन त्यस्तो हृदय भएको मान्छेहरू। जो व्यक्तिले आफूलाई पापी भन्ठान्छ, प्रभु म पापी हो, मलाई तपाईँको उद्धारको खाँचो छ, म तपाईँबाट मात्रै त्यो उद्धार पाउन सक्छु, त्यो नेचर भएका मानिसहरू चाहिँ प्रभुको नजिक नजिक वचन सुन्न आए। तर के भएको छ, दुई पदमा कन्ट्रास्ट छ है। फरिसी र शास्त्रीहरू चाहिँ वचन सुन्न आएनन्, तर के गर्न आए? प्रभुको नजिक गनगन गर्नु पो आए। हेर्नुहोस् है, जो व्यक्ति प्रभुको वचन सुन्न आउँदैन, एउटा कारण के हो? गनगन गरेको कारण, प्राइडनेसको कारण हो। आफूभित्र पाप देख्नु भनेको ह्युमिलिटी हो, नम्रता हो। प्रभुलाई देख्दै गर्दाखेरि पाप देख्नु। त्यसपछि यति साह्रो पत्रुस नम्र भयो, तपाईँले याद गर्नुभयो होला है, पत्रुस कहाँनिर नम्र भयो अरे? प्रभुलाई देख्दै गर्दा कहाँनिर पत्रुसले पाप देख्यो भन्नुहोस् त? कसैलाई याद छ? पत्रुसले कति बेला प्रभुलाई देखेर आफ्नो पाप देखेर प्रभु मबाट जानुहोस् भन्यो? कुन अध्यायमा? लुकाको, लुका 5 अध्यायमा है। गहिरोतिर लगेर माछा पक्रनलाई जाल हान भन्दाखेरि, माछा पक्रिँदाखेरि पत्रुसले भने, प्रभु तपाईँ जाइजानुहोस्, म पापी मान्छे हो। अनि प्रभुले भन्नुहुन्छ, अब चाहिँ पत्रुस तिमी फिट छौ है, तिमी अब योग्यता प्राप्त भयो तिमी, किनकि तिमी मलाई देख्यौ, मिराकल देख्यौ अनि पश्चाताप गर्यौ, आफ्नो पाप देख्यौ, फलो मी, मलाई पछ्याउ। प्रभुले भन्नु, सबै थोक त्यागेर उनीहरू प्रभुलाई पछ्याए। तीनवटा दृष्टान्त सर्टमा म भन्न चाहन्छु। हराएको भेडा, 79वटा भेडालाई छोडेर एउटालाई खोजेको छ है, एकजना हराएको छ, अनि जब भेटिएको छ, भेटिँदै गर्दाखेरि स्वर्गमा रमाहट भएको छ। मैले यो कुरालाई तपाईँले धेरैचोटि सुन्नुभएको छ। यो यहाँनिर तपाईँले कतिको ख्याल गर्नुभएको छ, 7 पदमा पश्चातापको खाँचो नभएको 99 धर्मीहरूका निम्ति भन्दा भनेको छ नि। के भनेको यो? यो 99वटा भेडाहरूले पश्चातापै गर्नु नपर्ने किन भनेको भन्नुहोस् त? उनीहरू यत्तिकै अब धर्मी ठहराइदिएको परमेश्वरले। पश्चाताप गर्नु नपर्ने भनेको चाहिँ जसले चाहिँ एभ्री डे पश्चाताप गर्थ्यो, पश्चाताप गर्नु नपर्ने भनेको थियो। पश्चातापको लागि भनिराख्नै नपर्ने कि एभ्री डे अलिकति अलिकति केही भयो, केही कारणले ऊ कसैलाई हर्ट गर्यो, चित्त दुखायो, अलिकति रिसायो, उसले रिपेन्ट गरिहाल्यो, पवित्र आत्माले देखाउनुहुन्छ। पश्चाताप गर्नु नपर्ने। हाम्रो लाइफ त्यस्तै हुनुपर्छ। समटाइम त्यही भिडबाट एकजना हराउँदै गर्दाखेरि प्रभुले खोजेर जब भेट्टाउनुहुन्छ, कहिलेकाहीँ तपाईँ र म अलिकति ब्याकस्लाइड हुँदाखेरि है, ब्याकस्लाइड भनेको चाहिँ मण्डली नआउने, क्लासमा जोइन नहुने मात्रै होइन है प्रियहरू। आज मण्डली आउने, सङ्गतिमा आउने, वचन सुन्नेहरू पनि ब्याकस्लाइडरहरू हो, जसले वचन सुनेर पनि प्रभुको अनुसारको जीवन जिउँदैन, प्रभुबाट टाढिएको अनुभव भइराखेको छ। त्यो ब्याकस्लाइडिङको नेचर हो त्यो। मैले कतिचोटि प्रभुलाई सोधेको छु, प्रभु म कहाँनिर ब्याकस्लाइड भएको छु, मलाई देखाइदिनुहोस्। प्रभुले धेरैचोटि देखाउनु भएको छ। हामी कोही पनि घमण्ड नगरौँ, हो म त यस्तो वचन सुन्ने मान्छे, म त यस्तो खतरा होइन प्रियहरू। जब हामीलाई प्रभुको लालसा गर्न भन्दा संसारको अलिकति बेसी लालसा हुन्छ नि, त्यो बेला हामीमा ब्याकस्लाइडको नेचर, प्रभुबाट टाढिने नेचर आइराखेको हुन्छ। हामी धोकामा नपरौँ। तर पनि प्रभुले यति बिघ्न माया गर्नुहुन्छ, खोजे पछाडि के हुँदो रहेछ? मैले अस्ति नै तपाईँलाई भनेको थिएँ, तपाईँ र म यदि हरायौँ भने नि प्रियहरू, मानौ हरायौँ अरे, लिटरली क्या फिजिकल्ली नै हरायौँ अरे, सबैभन्दा दुखी, सबैभन्दा दुखी, सबैभन्दा बेसी खोजेर दुखी, एकदमै दुखी को हुन्छ भन्नुहोस् त? तपाईँहरू मेरो एकदमै नजिकको मान्छे, श्रीमानको श्रीमती, श्रीमतीको श्रीमान, बुवा आमाको छोराछोरी, छोराछोरीको बुवा आमा भन्दा ज्यादा परमेश्वर पिता तपाईँ र मेरो निम्ति एकदमै दुखी बन्नुहुन्छ। स्वर्गमा सन्नाटा छाउँछ, विश्वास गर्नुहुन्छ? तपाईँ र म प्रभुबाट अलिकति टाढा हुँदै गर्दा स्वर्गमा सन्नाटा हुन्छ। जब तपाईँ र म पश्चाताप गरेर फर्किएर उहाँमा आउँदछौँ नि, के हुन्छ भन्नुहोस् त? स्वर्गमा रमाहट हुन थाल्छ। स्वर्गदूतहरूलाई भेला गरेर प्रभुले भन्नुहुन्छ, स्वर्गदूतहरू हुनुले प्रभुलाई खुसी दिँदैन क्या प्रियहरू, तर स्वर्ग नि तपाईँ र म छैनौँ भने स्वर्ग स्वर्ग जस्तो पनि छैन क्या। प्रभुले त्यति विघ्न तपाईँ र मलाई माया गर्नुहुन्छ अनि उहाँको सम्पूर्ण ध्यान चाहिँ हामीमा छ। उहाँले हामीलाई आफ्नो सम्पत्ति भन्नुभएको छ। जब जब हामी उहाँको लाइकनेसमा बढ्दै बढ्दै जान्छौँ, हामीले परमेश्वर पितालाई धन्य तुल्याउँछौँ। एफिसीको 18 कन्टेक्समा त्यो भनिएको छ है। सो अनि मैले यसलाई कुनै बेला विचार गर्दै थिएँ कि आफैलाई के म हराएको भेडामध्ये मेरै शरीरको अङ्गलाई विचार गर्दै थिएँ। तपाईँहरू मेरो आँखा, मानव आँखा हरायो अरे है, आँखा खालि संसारकै कुराहरू। दाजुभाइहरू एकदमै होसियारी हुनुपर्छ है, दिदीबहिनीहरूदेखि नै होसियारी हुनुपर्छ। एकदमै नग्नतादेखि अश्लील कुराहरू हेर्ने लत हुन्छ कतिजनालाई। ओ प्रभु, मेरो यो आँखा वर्षौँदेखि हराएको थियो, तपाईँले प्रार्थना गर्नुभयो, परमेश्वरले सहायता गर्नुभयो, पवित्र आत्मा एक दिन आँखा भेट्टाइयो। अब त्यो कुरा हेर्न कम्प्लिट रूपमा छोड्यो। त्यो बेला के हुन्छ भन्नुहोस् त? स्वर्गमा रमाहट हुन्छ, मेरो छोराको आँखा हराएको थियो, आज भेट्टाइएको छ। ओ प्रभु, मेरो यो जिब्रोले साह्रो अरूको बदखुवाई गर्छ, मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस् भनेर पवित्र आत्माको अगुवाईमा पश्चातापसहित प्रार्थना गर्दा एक दिन बदखुवाई गर्न छोड्यो। यो जिब्रोले अरूको लागि उत्साहको वचन बोल्न थाल्यो। त्यो बेला के हुन्छ भन्नुहोस् त? स्वर्गमा रमाहट हुन्छ कि यो भाइको जिब्रो, यो छोराको जिब्रो, यो छोरीको जिब्रो हराएको थियो, आज भेटाइएको छ। वाह! यो हात अरूको निम्ति उठिरहेको थियो होला, अनेक अनेक कुरा टाइपिङ गरे, अनि दुनियाँको कुरो खोज्थ्यो होला, फल्स स्टेटमेन्टमा डकुमेन्टमा साइन गर्थ्यो होला। आज यो हात चाहिँ सत्यताको लागि जब खडा हुन्छ भने नि स्वर्गमा रमाहट हुन्छ प्रियहरू। अनि हरेक अङ्गलाई परमेश्वरले हाम्रो हराएको गुमेको संसारको आकर्षणमा लागेको प्रत्येक अङ्गलाई प्रभुले आफ्नो बनाउन चाहनुहुन्छ अनि स्वर्गमा रमाहट हुन्छ प्रियहरू। दोस्रो कुरा, हराएको सिक्का। एकजना स्त्रीले एउटा सिक्काको लागि उनले, यो चाहिँ मण्डलीभित्रकै कुरा हो होइन, मण्डलीभित्रै यो स्त्रीलाई एउटा दुलहीको रूपमा पनि चित्रण गरिएको छ। मण्डलीभित्रै जब एउटा कोही हराउँछ भने मण्डलीको जिम्मेवारी लाइट बालेर खोज्ने हो। आज मण्डलीभित्र कति मान्छेहरू हराइराखेको छ तर भेटाएको छैन, मतलब खोजेकै छैन। किन भन्नुहोस् त? लाइटले के को रिप्रेजेन्ट गर्छ भन्दाखेरि वचनको। तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। रेभेलेसन, आज मण्डलीले गुमाएको कुरा चाहिँ रेभेलेसन हो। वचनको प्रकाश छैन मण्डलीमा। खालि त्यो थ्योरिटिकल ज्ञान, थियोलोजिकल नलेजले मात्रै केही हुनेवाला छैन प्रियहरू। येशू ख्रिस्टको प्रकाश, रेभेलेसन अफ जिजस क्राइस्ट, त्यो वचनको प्रकाशले मात्रै देख्न सक्छ कि यो मान्छे हराइराखेको छ, प्रभु यो मान्छेलाई तपाईँले भेटाइदिनुहोस्। वचनको सत्यताहरू बताएर परमेश्वरको राज्यमा फेरि फर्काउने जिम्मेवारी आज मण्डलीको हो। अनि यो मण्डलीको पिक्चरमा यो स्त्रीले चाहिँ हराएको सिक्कालाई बत्ती बालेर खोजेको छ। हराएको छोराको दृष्टान्त धेरैचोटि सुनेको है यो। यहाँनिर के भएको छ भन्दाखेरि कान्छो छोरा आफ्नो भाग लियो, विलासितामा पैसा उडायो। कान्छो छोरा सुरुमा के भयो भन्नुहोस् त? कान्छो छोरा घरदेखि बाहिर भयो, जेठो छोरा कहाँ छ? घरभित्र छ। बुवाको एउटा पनि आज्ञा उल्लङ्घन गरेको छैन, हरेक कामहरू उसले गरेको छ। अनि एक दिन यस्तो समय आयो, परमेश्वरले त्यो अनुमति दिनुहुन्छ, रक बटममा प्रभुले पुर्याइदिनु भयो। सुँगुरको चारो खाने सम्मको जीवन उसको भयो। मैले विचार गर्छु कि यो घटनालाई अहिलेको कन्टेक्समा विचार गर्छु मैले धेरैचोटि। अहिलेको कन्टेक्स हो भने के हो भन्नुहोस् त? धनी बाउको एउटा छोरा, दुईजना मध्ये एउटा छोराले आफ्नो सम्पत्तिको आधा भाग लिएर होइन 2 करोडको गाडीमा चढेर कहाँ कहाँ लगेर कति कुरा विलासितामा पैसा उडायो। आखिरमा सुँगुरको चारो खाने जीवनमा ऊ पुग्यो। जुत्रै जुत्रै भएर उसले मैले परमेश्वर र स्वर्गको मेरो पिता र स्वर्गको विरोधमा पाप गरेको छु भनेर उसले मलाई एउटा नोकर सरह मात्रै पिताले तुल्याउनुहुन्छ कि भने उसले पश्चाताप गरेर फर्किँदैछ है। जुत्रै भएर गनाउने सुँगुरलाई चारा खुवाउने मान्छेको कस्तो हुन्छ होला गन्ध भन्नुहोस् त? पर्फ्युम लगाएको जस्तो त हुँदैन, यस्तो दुर्गन्धित भएर आइराखेको थियो। सायद अब आउँदै गर्दा अहिलेको पिक्चरमा सोच्नुहोस् है, कसैले चिनेन होला कि उसको साथीहरू, कतिजनाहरू ब्याङ्कमा काम गर्ने भयो होला साथीहरू है, कतिजनाहरू सरकारी हाकिम भयो होला, कसैले चिनेन। तर कसले चिन्यो भन्नुहोस् त? बुवाले चिन्यो। पिताको हृदय, पिताको प्रेम। गएको दिनदेखि नि प्रियहरू आफ्नो छोरालाई कति बेला मेरो छोरा फर्केर आउला भनेर बुवा खोज्न गएको छैन है।
यो चाहिँ कस्तो भन्दाखेरि तपाईँ र मलाई सुरुमा चाहिँ मैले पहिला पनि भने, एकजना दाइले भन्नुभएको थियो, तपाईँ र मैले यथार्थ पनि यही हो, कसैले पनि हामी परमेश्वरलाई भेटाएको मान्छे होइन प्रियहरू। हामी परमेश्वरलाई खोज्ने मान्छे त होइनौँ। कसले खोज्यो भन्नुहोस् त? प्रभुले खोज्दै खोज्दै हामीलाई आउनुभयो, उहाँले भेट्टाउनु भयो। उहाँले भेट्टाइसकेपछि पनि जब हामी उहाँलाई त्यागेर प्रभुबाट टाढा हुन्छौँ, उडन्ती पुत्र जस्तै जब पश्चातापी भएर आउँछौँ भने अब फेरि परमेश्वरले खोज्दै आउनुहुन्न है प्रियहरू, उहाँ चाहिँ पर्खिरहनुहुन्छ। याकुबको पत्रमा एकदमै सर्टमा पढ्न चाहन्छु। याकुब 4 अध्यायको 7 के लेखेको छ भन्दाखेरि, यसकारण आफूलाई परमेश्वरको अधीनमा सुम्प, शैतानको सामना गर, त्यो तिमीहरूबाट भाग्नेछ। 8 पदमा, परमेश्वरको नजिकमा आओ र उहाँ पनि तिमीहरूको नजिकमा आउनुहुनेछ। यति मात्रै। परमेश्वरको नजिक पहिला हामी आउने हो, त्यसपछि को आउनुहुन्छ? परमेश्वर आउनुहुन्छ। अब परमेश्वरले हामीलाई खोज्दै आउनुहुन्न, तर परमेश्वरको नजिक जाने अबको जिम्मेवारी चाहिँ तपाईँ र मेरो हो। अब हेर्नुहोस् है, उडन्ते पुत्रको विषयमा एक दुईटा कुरा म ब्युटिफुल कुरा तपाईँलाई सेयर गर्छु। जब ऊ आउँदै थियो कसैले चिनेन। अब साथीहरू त टप लेभलमा पुगिसक्यो, त्यस्तो जुत्रेलाई कसले चिन्ने? तर कसले चिन्यो अरे? उसको बुवाले चिन्यो। 20 पद हामी हेरौँ है त। अनि उठेर त्यो आफ्ना बाबु कहाँ आयो, तर त्यो अझ धेरै टाढामै हुँदा त्यसका बाबुले त्यसलाई देखे, दयाले भरिए र दगुरेर गएर त्यसलाई अङ्गालो हालेर चुम्बन गरे। वाह, पिताको प्रेम। सायद उसले भन्न खोज्दै थियो होला, बुवा म त कस्तो सुँगुरको चारो गनाइराखेको छु, सुँगुरको आसी लगाइराखेको छ मेरो शरीरमा, कति दिनदेखि मैले कपडा धुनु पनि पाएन। बुवाले के भन्यो भन्नुहोस् त? वास्तै छैन उसको, ऊ गनाएको छ कि के गरेको छ थाहा छैन। नोकरहरूलाई भन्छ, उसले त्यही भनेको छ है, पिताजी मैले स्वर्गको विरोधमा तपाईँको दृष्टिमा पाप गरेको छु, अब उसो तपाईँको छोरो भन्न लागेको छैन। बाबुले चाहिँ आफ्नो दासहरूसँग कुरा गर्दैछ, छोरासँग कुरै गरेको छैन। अङ्गालो हाल्दै भन्दैछ, सबभन्दा बलिया पोसाक निकाल, बढिया पोसाक उसलाई पहिराइदेऊ, उसको हातमा औँठी, पाउरमा जुत्ता लगाइदियो, पोसिएको बाछा ल्याएर मार, खाउँ, आनन्द गर, किनकि मेरो छोरो मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो पाइएको छ नि। तिनीहरू आनन्द मनाउन थाले। छोरा तिमी कति गनाएको छौ कि के छ मलाई थाहा छैन, यति थाहा छ तिमी हराएका थियौ, आज भेटाइएका छौ। प्रियहरू, कतिचोटि नि तपाईँ र म प्रभुबाट टाढा हुँदै गर्दाखेरि यस्तो पाप मैले गरेँ, प्रभु तपाईँले मलाई क्षमा गर्नुहुन्छ र म तपाईँबाट धेरै टाढा पुगिसकेको मान्छे भनेर सोच्नुहुन्छ होला। हामी साँचो रूपले पश्चाताप गरेर जब प्रभुकोमा फर्किन्छौँ, दुनियाँले हामीलाई चिन्दैन होला प्रियहरू। यदि चिनिहाल्यो भने पनि हामीलाई घिनलाग्दो मान्छे भनेर चिन्छ होला। तर पिताको अङ्गालोभित्र जब हामी पस्छौँ, उहाँको ढुकढुकीलाई सुन्छौँ भने प्रियहरू, अगेन स्वर्गमा रमाहट हुन्छ। प्रभुले स्वर्गमा तपाईँ मेरो लागि भोज तयार पार्नुहुन्छ। मेरो छोरा हराएको थियो, भेटाइएको छ, मरेको थियो, जीवित भएर आएको छ। अब यहाँनिर के भएको छ भन्नुहोस् त? कान्छो छोरो बाहिर थियो, अब कहाँ आयो? भित्र भयो। अब जेठो छोरा के छ? जेठो छोरा भित्र थियो, सधैँभरि पिताकै काखमा थियो, पिताको आज्ञा उल्लङ्घन नगरी काम गर्थ्यो। तर अब के भएको छ? बाहिर भएको छ, रिसाएको छ। ऊ के भइराखेको छ यहाँ हल्ला खल्लाहरू? नोकरले पनि उक्साएर भन्छ, तपाईँको छोरा के अरे भाइ आउनु भएको छ नि, उहाँले त भोज लगाउँदै हुनुहुन्छ। अनि उसले भन्छ, मैले यत्रो समय तपाईँको सेवा गरेँ, एउटा पाठो पनि मलाई, एउटा खसी पनि साथीहरूसँग रमाइलो गर्न दिनु भएन, अनि यसलाई वेश्यासँग सम्पत्ति उडाउने भने यस्तो डरलाग्दो शब्द प्रयोग गरेको छ उसले है, न्याय गरेको छ उसले। यो गरेको छ कि छैन थाहा छैन, माथि चाहिँ विलासितामा उडायो भनेको छ, तर उसले चाहिँ दाइले चाहिँ वेश्यासँग सम्पत्ति उडाउने, यसलाई चाहिँ दिने भनेर ऊ रिसाएर भित्र पनि पस्न मानेन। अनि यो घटनामा चाहिँ अब यो कन्डिसनमा आएर चाहिँ हराएको चाहिँ जेठो छोरा छ प्रियहरू। धेरैचोटि हामी पनि आफूलाई सोकल्ड राइचस मान्न सक्छौँ, म त यस्तो यस्तो मान्छे हो। पिताको घरमा छ, उसको ध्यान चाहिँ कहाँ छ भन्नुहोस् त? उसलाई पनि साथीहरूसँगै गएर मजा गर्नु, खसी काटेर रमाइलो गर्नु उसको ध्यान छ। सो एकजनाले यस्तो भन्नुभएको थियो, विश्वास भनेको चाहिँ हामी कहाँ बसिराखेका छौँ भन्दा पनि हामीले कहाँ हेरिराखेका छौँ चाहिँ विश्वास हो अरे क्या। कहिलेकाहीँ तपाईँ र म फेलियर भए तापनि प्रियहरू, हामी असफल भए तापनि हामीले कन्सटेन्टली परमेश्वरलाई हेर्दैछौँ, त्यो चाहिँ साँचो विश्वास। जेठो छोराले पिताको काखमा भएर पनि हेरेको कहाँ थियो? संसारको अभिलाषामै हेरेको थियो, मोज मजा गर्ने कुरा हेरिराखेको थियो। सो समटाइम हामी जेठो छोरा जस्तो हुन सक्छौँ, हामी होसियारी हुनुपर्छ। त्यसपछि 16 अध्यायमा हामीले प्रभुले रुपियाँ पैसाको विषयमा बताउनु भएको कुरा पाउँदछौँ। विशेष गरी 13 पदमा, म अरू धेरै कुरा भन्न चाहदिनँ। 13 पदमा सिधै, कुनै पनि नोकरले दुईजना मालिकको सेवा गर्न सक्दैन। दुईटा मालिक को को हो भन्नुहोस् त तपाईँहरूको विचारमा? कसैले अनम्युट गरेर भन्न सक्नुहुन्छ है? दुईटा मालिक तपाईँको विचारमा को को लाग्छ?
एउटा शैतान, एउटा परमेश्वर।
ओके, स्यारनले शैतान र परमेश्वर भन्नुभयो। अरू कोही हुनुहुन्छ? हजुर? ओके, भाइले पनि के भन्नु लाग्यो जस्तो लाग्थ्यो। ओके, 13 पदमा के भनेको छ भने, कुनै पनि नोकरले दुईजना मालिकको सेवा गर्न सक्दैन, कि त उसले एउटालाई घृणा गरेर अर्कोलाई प्रेम गर्नेछ, कि त उसले एउटासँग टाँसिएर अर्कोलाई तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। धेरैचोटि धेरैजनाले भन्ने गरेको चाहिँ परमेश्वर र शैतान, कि परमेश्वर कि शैतान होइन प्रिय। प्रभुले के भन्नुभयो? कि परमेश्वर कि म्यामन, कि पैसा, धन सम्पत्ति। दुईटा मास्टर भनेको, दुईटा मालिक भनेको कि परमेश्वर हो कि पैसा हो। अब हामीले शैतानलाई त मालिक बनाएका छैनौँ, हामी परमेश्वरलाई मालिक बनाउन सक्छौँ, तर जुन कुरोले भनेको छ त्यही कुरा मान्छौँ भने हामी त्यसकै दास हो। 2 पत्रुस 2 अध्यायको 20 देखि तलतिर तपाईँले हेर्नुहुन्छ भने, सायद 19 देखि नै, मानिस जुन कुरासँग हार्छ त्यसकै कमारो बन्छ भनेको छ है। हामी परमेश्वरको दास या पैसाको दास? एकचोटि यस्तो भयो अरे, दुईजना मालिकहरूले एउटा व्यक्तिलाई ऊ मेरो नोकर हो भनेर दाबी गरे अरे है। उसले भन्छ अरे, ए भन्ने मालिकले ऊ फल्नु चाहिँ मेरो नोकर हो भन्यो अरे, अनि बी भन्यो होइन ऊ त मेरो नोकर हो, मैले जे भने त्यही मान्छ। त्यसपछि ओके टेस्ट गरौँ त भनेर अनि दुवैजनाले बोलायो अरे। अनि डेफिनेटली दुवैजनाकोमा त जानु मिल्दैन, एउटा मान्छे एउटाकोमा गयो अरे। अनि हामी पनि धेरैचोटि म प्रभुको छोरा हो, म प्रभुको दास हो, प्रभुको नोकर हो, मेरो मालिक प्रभु हो भने तापनि जब टाइट स्पट आउँछ नि, जब पैसाले अफर गर्छ, शैतानले रुपियाँ पैसालाई चलाएर अफर गरिराखेको हुन्छ। के भनेको छ लुका 4 अध्यायमा शैतानले 6 पदमा भन्नुहोस् त, यो सबै कुरा मेरो हातमा सुम्पिएको छ, म जसलाई चाहन्छु उसलाई दिन्छु भनेको छ। म पढ्न चाहन्छु त्यही कुरा, तर वचनबाटै बाइबलबाटै पढौँ है त। शैतानले उहाँलाई भन्यो, यो सारा अधिकार र यिनको गौरव म तपाईँलाई दिन्छु, किनभने यो मलाई सुम्पिएको छ अरे, जसलाई म चाहन्छु उसलाई यो दिन्छु। शैतानले अफर गर्न सक्छ। अलिकति फल्स डकुमेन्टमा साइन मात्रै गर न, तिमीलाई 10,000 आउँछ। हामी प्रभुको दास, भजनहरू गाउने, वचन प्रचार पनि गर्ने है, हरेक सङ्गति एटेन्ड गर्ने व्यक्ति, कसैले देखेकै छैन। फेरि हेर्नुहोस् त टेम्पटेसन, जब हामी साइन गर्छौँ 10,000 रुपियाँ पायो, हामी कसको सेवक हो भन्नुहोस् त? परमेश्वरको। 2 सेकेन्डको लागि तपाईँ साइन गर्नुहोस् न, 2 वर्षदेखि कन्सटेन्ट रूपमा परमेश्वरको सेवा गरेको 2 सेकेन्डमा तपाईँले 10,000को लागि, 10 रुपियाँ 100 रुपियाँको लागि तपाईँले साइन गरिदिनु भयो फल्स डकुमेन्टमा, नो डाउट तपाईँ पैसाको दास। आज धेरै मण्डलीमा धेरै अगुवा र विश्वासीहरू पैसाको दास भइराखेको छ, पैसालाई मालिक बनाइराखेको छ, पैसाको कुरा आउँदाखेरि मान्छे लडिराखेको छ। अनि यो पैसा मात्रै होइन, म्यामन भन्छ नि इङ्ग्लिसमा, यो भनेको धन सम्पत्ति हो क्या। म्यामन भनेको तपाईँको पैसा आउँछ, आदर सम्मानको कुराहरू, आदर सम्मानको लागि मान्छेले जे पनि गर्न चुकेको छैन। मान सम्मान पाइन्छ भने मान्छे कुदिराखेको छ। हामी मान सम्मानको लागि पाउनलाई कुद्ने होइन है प्रियहरू। प्रभुको इच्छा छ भने जाने हो, छैन भने स्टप गर्ने। मलाई त्यहाँ मान सम्मान दिन्छ दिन्न त्यो तपसिल हो, तर प्रभुको इच्छा हुन्छ कि हुँदैन। यो 15 पद इम्पोर्टेन्ट छ है।
मानिसहरूको बिचमा जे कुरा महान ठहरिएको छ त्यो कुरा परमेश्वरको दृष्टिमा घिनलाग्दो पनि हुनसक्छ है, होसियार। एनबिएसमा तुच्छ भन्ने शब्द चलाएको छ, म पढ्न चाहन्छु है त यो टिबिएस ट्रान्सलेसनबाट। अनि उहाँले तिनीहरूलाई भन्नुभयो 15 पदमा, तिमीहरू मानिसहरूका सामु आफूलाई धर्मी ठहर्याउनेहरू हौ, तर परमेश्वरले तिमीहरूका हृदय जान्नुहुन्छ, किनभने मानिसहरूका बीचमा जे कुरा महान ठहरिएको छ त्यो परमेश्वरको दृष्टिमा घिनलाग्दो छ। तपाईँ र मेरो निम्ति महान ठहरिएको कुराहरू परमेश्वरको दृष्टिमा घिनलाग्दो पनि हुनसक्छ। राम्रै कुराहरू, जुन कुरालाई मानिसले एडमायर गरिराखेको छ, वाउ भनिराखेको छ, ओहो यस्तो सिस्टमेटिक तरिकाबाट भन्छ होला कतिले है, वाउ कस्तो दामी तरिकाबाट होइन। इभन वचनकै कुराहरू भनेकै वाउ भन्ने कुरा परमेश्वरको लागि घिनलाग्दो पनि हुनसक्छ है प्रियहरू, यदि परमेश्वरको इच्छा अनुसार आएको छैन भने हामी होसियारी हुनुपर्छ। कति कति भौतिक कुराहरू हेर्दै गर्दाखेरि हामी वाउ भन्छौँ। मैले एउटा कुरा चाहिँ के सिकेँ भन्दाखेरि दोस्रो पत्रुस सायद 3 अध्यायमा होला, 3 अध्यायको 9 देखि तलतिर, पृथ्वी र यसमा भएका सबै कामहरू जलेर शेष हुन्छ भनेको छ क्या। अनि यो कुराले चाहिँ मलाई के उत्साह दियो भन्दाखेरि संसारको कुनै पनि चिज मेरो लागि वाउ नै छैन क्या, जलेर शेष हुने। तर भजन सङ्ग्रह 119 को 97मा भजन लेखकले के भन्छन्, आहा वाउ भनेको नि है इङ्ग्लिसमा चाहिँ, वाउ म तपाईँको वचनलाई कति बिघ्न माया गर्छु, म तपाईँको वचनलाई दिन दिनै दिनभरि मनन गर्छु भनेको छ क्या। तपाईँ र मेरो निम्ति कहिले नाश नहुने वचन, परमेश्वरको वचन चाहिँ वाउ लाग्नुपर्छ, अरू चिज होइन। वाउ तपाईँको वचन, वाउ तपाईँको वचनमा जिउने मान्छेहरू है, लाग्दैन तपाईँहरूलाई? प्रभुको वचनमा साँचो तरिकाले जिउने मान्छे तपाईँ र मेरो लागि हो। ती मान्छे हेर्दाखेरि धनी पनि छैनन्, ती मान्छेहरू हेर्दाखेरि अरू मान्छे स्मार्ट पनि छैनन्, आदर सम्मान पाएको मान्छे पनि छैनन्, तर ती मान्छेसँग बस्दै गर्दाखेरि म ख्रिस्टको आचरण देख्छु। Wow, I love this fellowship. प्रियहरू, कति कुराहरू हुनसक्छ एज अ क्रिस्चियनिटीमा भइराखेको असल कुराहरू पनि परमेश्वरको दृष्टिमा घिनलाग्दो हुन सक्छ। त्यसकारण हामीले सोध्नुपर्छ। यो ढोकामा एउटा पद टाँसेको छु मैले, एफिसी 5:10 चाहिँ घरिघरि सम्झना दिलाउँछ मलाई। प्रभुलाई मनपर्ने के हो सो जाँचेर थाहा गर भनेको छ। मलाई मनपर्ने 10वटा कुरा होला, तर प्रभु तपाईँलाई मनपर्ने, तपाईँलाई वाउ लाग्ने कुरा के छ प्रभु मलाई देखाइदिनुहोस्, ताकि म त्यो कुरा पक्रिन सकौँ। धनी मानिस लाजरस र परमेश्वरको न्यायको विषयमा प्रभुले 16 अध्यायको 19-31 भन्नुभएको छ। यसमा म धेरै डिटेलमा जान चाहदिनँ। धनी मानिसको हालत कस्तो भएको छ, लाजरस एउटा गरिब मानिस मरेर स्वर्गमा गएको छ, होइन? सो जो व्यक्तिले पृथ्वीमा हुँदाखेरि धन सम्पत्तिको मोज मजा गर्ने मौका पाउँछ, अनन्त अनन्तको विनाशमा हुन्छ त्यो मान्छेहरू प्राय प्राय। र जो व्यक्ति कतिजना कठिनमा भए तापनि ख्रिस्टको मोजमा है, ख्रिस्टलाई नै उसको आनन्दको कारण बनाउने व्यक्ति पछिल्लो समय पनि उसले ख्रिस्टलाई नै आनन्दको सहारा पाउँछ। सो हामी कचेरी मलाई त्यस्तो छैन त्यस्तो छैन, फल्नुहरूलाई यस्तो यस्तो छ भन्ने विचार आउला। तपाईँहरूले भजन सङ्ग्रह 73 पढ्नुहोस्, तपाईँलाई होमवर्क भयो है। आजको होमवर्क चाहिँ पढ्ने होमवर्क, रिडिङ होमवर्क, भजन सङ्ग्रह 73। आसापको जीवनबाट तपाईँले हेर्न सक्नु, ब्युटिफुल पिक्चर छ। मैले त व्यर्थैमा निर्दोषतामा हात धोएँ, हेर्नु फल्नुलाई हेर्नुहोस् न प्रभु, यस्तो यस्तो मान्छे दामी जिरहेछ त, म मात्रै। अन्तिममा ऊ जब प्रभुको प्रेजेन्समा जान्छ, यस्तो ब्युटिफुली उसले 25 पदमा एक्सप्रेसन गरेको छ। रियल वर्सिपरको एक्सप्रेसन 25 पद मलाई मनपर्छ त्यो, तपाईँले पढ्नुहोस् है। अनि 17 अध्याय 1-4 प्रभुले क्षमा दिने विषयमा भन्नुभएको छ है। यहाँनिर 4 पदमा प्रभुले भन्नुभयो, अनि त्यसले दिनमा 7पल्ट तिम्रो विरोधमा पाप गर्यो र दिनमा सातैपल्ट म पश्चाताप गर्छु भन्दै तिमी कहाँ फर्केर आयो भने तिमीले त्यसलाई क्षमा गर। यहाँ मैले भिडियो अनमा चाहिँ स्यारोनलाई मात्रै देखिरहेको छु है। स्यारोनलाई कसैले चित्त दुखायो अरे 7चोटि है, एक दिनमै 7चोटि, फेरि सातैचोटि क्षमा माग्न आयो अरे। गाह्रो हुन्छ नि है, एउटै कुरोको लागि क्षमा माग्न आएको छ आएको छ, तर प्रभुले के भन्नुभयो, क्षमा गर। यदि तपाईँ र मैले हरेक मान्छेलाई प्रेम गरेका छौँ भने पहिलो कोरिन्थी 13 अध्यायमा प्रेमको विषयमा छ, 5 पदमा मलाई साह्रो मनपर्छ त्यो फ्रेज, प्रेमले खराबीको हिसाब राख्दैन भनेको छ क्या है। कुनै व्यक्तिको असल कुरा मात्रै उसले रेकर्ड राख्छ, खराबी उसले इन्टु लगाइदिइहाल्छ, खराबको एकाउन्टमा जिरो, उसको एकाउन्टमा पैसा नै छैन भने जस्तै है, खराबको एकाउन्टमा उसको कुनै ब्यालेन्स नै छैन क्या। त्यो भयो भने के हुन्छ? जति बेला आए पनि हामी क्षमा दिन सक्छौँ। एकजना प्रभुको दासले फ्युचर फर्गिभनेसको कुरा गर्दै हुनुहुन्थ्यो, जुन कुरा येशू ख्रिस्टले पनि भन्नुभयो, मानिसको पुत्रलाई गरिएको हरेक गल्तीहरू पापहरू क्षमा हुनेछन् भन्नुभयो नि, तर पवित्र आत्माको विरोधमा गरेको हुन्न भन्नुभयो। तर मानिसको पुत्रको विषयमा प्रभुले चाहिँ आउनेवाला 2000 वर्षसम्म पनि यदि कसैले मेरो विरोधमा पाप गर्छ भने I will forgive you भन्नुभएको रहेछ क्या खासमा, फ्युचर फर्गिभनेस। त्यस कारण हामीले पनि यो लेभलमा जिउने कोसिस गरौँ। तपाईँ र मलाई कसैले भन्यो अरे फलानुले त तपाईँलाई यस्तो यस्तो पो भनेको छ हौ, ए मैले त 2 महिना अगाडि क्षमा गरिसकेँ भन्न सक्नु क्या, हिसाबै नराख्ने, फ्युचर फर्गिभनेस। त्यो मान्छेले यस्तो भनेको छ त्यस्तो भन्ने होइन क्या, मैले त उहाँलाई 2 महिना अगाडि क्षमा गरिसकेँ, 2 महिनापछि मलाई यस्तो गर्ला प्रभु, म अहिलेदेखि क्षमा दिन सक्ने आँट र सामर्थ्य मलाई दिनुहोस्। प्रभुले खोजेको जीवन त यो पो हो प्रियहरू। अनि हामी स्वतन्त्र हुन सक्छौँ। हामीले प्रभुको निम्ति जे जे गरे तापनि तपाईँले जिन्दगीभरि याद गर्नुहोस् है यो पद। म घरिघरि याद गर्छु, यो पदले मलाई साह्रो नम्र हुनलाई सहायता गरेको छ। कतिचोटि प्राइडनेस आउँदै गर्दाखेरि यो पदले फेरि मलाई झकझक्याउँछ है। लुका 17:10 जिन्दगीभरि याद गर्ने पद हो यो। हामीले प्रभुको निम्ति जे जे गरे तापनि हामीले आफूलाई सम्झाउनु पर्ने नालायक दास दासी भनेर मात्रै हो। प्रभुले के भन्नुभयो? यसरी नै तिमीहरूले पनि जब तिमीहरूलाई अराइएका सबै कामहरू गरिसक्छौ तब भन, हामी निकम्मा दास हौँ, किनभने जे गर्ने हाम्रो कर्तव्य थियो त्यही मात्र हामीले गरेका छौँ। कस्तो यो यसको पिक्चर के हो भन्नुहोस् त? आज धेरैजनाहरू स्वर्गमा गएपछि प्रभुले यो इनाम दिनुहुन्छ होला, ओ सुनको सडकहरू के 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 त्यो इनामको प्रतीक्षामा के के दिनुहुन्छ होला प्रभुले मलाई, मैले यस्तो यस्तो गरेँ प्रभुको लागि भन्ने सोचिराखेको होला। तर यो वचनअनुसार के हो कन्टेक्स्ट भन्दाखेरि प्रभुले दिने सर्टिफिकेट चाहिँ के हो भन्नुहोस् त? तपाईँहरूमध्ये एकदमै राम्रो काम गर्ने व्यक्तिलाई प्रभुले चाहिँ ठुलो अक्षरमा लेखेर सर्टिफिकेट के दिनुहुन्छ अरे? तिमी चाहिँ नालायक दास दासी हौ। नालायक, you are worthless, unworthy slave, unworthy servant. अनि यो कुरो कमाउनु चाहिँ सजिलो छैन है। फेरि प्रभुले दिने सर्टिफिकेट कमाउनु सजिलो छैन। यो सर्टिफिकेट कमाउनलाई प्रभुले नम्र भएको चाहनुहुन्छ, जस्तो उहाँ नम्र हुनुहुन्छ। एकदमै असल असल यो काम गर्यो भनेर दामी दामी त अहिले संसारमा होइन क्रिस्चियनिटीमा पनि पाइराखेको छ प्रशंसा पत्रहरू, नथिङ रङ, म यसको अगेन्स्टमा छैन। तर त्यही कुरा देखाएर भित्ताभरि त्यही टालेर लुक एट here के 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 पाएँ मैले सम्मानहरू भने कतिले त भित्ता पनि खाली हुँदैन। त्यस्तो संसारको मान्छे प्रभुले भन्नुभएको छ त है, धिक्कार जसले मानिसबाट प्रशंसा चाहन्छ। हामीले चाहने प्रशंसा प्रभुबाट, तर प्रभुले नालायक दास दासी, तपाईँ र मैले प्रभुको लागि केही गरेका छौँ भने प्रभुले दिने सर्टिफिकेट नालायक, I don't deserve प्रभु, तपाईँले जे कुरा मेरो लागि गर्नुभयो त्यो कुरा नै एनफ छ। त्यसरी हामी जिउनु पर्ने रहेछ। त्यसपछि यहाँनिर 10 जना कोरीहरूलाई प्रभुले निको पार्नुभयो। र एकजना आएर 15 पदमा के भन्यो? तिनीहरूमध्ये एकजना आफूलाई निको भएको देखेर फर्क्यो, चर्को स्वरले परमेश्वरको महिमा गर्यो अनि उहाँलाई धन्यवाद चढाउँदै उहाँको पाउमा घोप्टो परेर ऊ चाहिँ सामरी थियो भनेको छ। सो तपाईँ र मैले कसैको लागि केही गरेका छौँ भने हामीले धन्यवादको आशा कहिले पनि गर्नु हुँदैन प्रियहरू। एक्सपेक्ट गर्ने क्या, मैले यति गरेँ धन्यवाद दिन्छ कि, अलिकति सहायता गर्नुभयो धन्यवादको आशा गरेर बस्ने होइन। तर धन्यवाद चाहिँ हरेक व्यक्तिलाई दिनुपर्छ, विशेष गरी प्रभुलाई। कतिखेर हामी प्रार्थना गर्छौँ, उत्तर पाउँछौँ अनि प्रभुलाई हामी धन्यवाद दिन चुकिराखेका हुन्छौँ। यहाँ 9जनाले धन्यवाद दिएनन्। यसको पनि पिक्चर के भन्दाखेरि धन्यवाद दिने धन्यवादी हृदय भएका मानिसहरू थोरै मात्रै हुन्छन्। सो हामी चाहिँ यो कुरा पनि हामी एकदमै ख्याल गरौँ, हामी धन्यवादको आशा नगर्ने र धन्यवाद दिने। धेरैचोटि हामी ठ्याक्कै उल्टा हुन्छौँ है, धन्यवाद दिने चाहिँ मन लाग्दैन, तर केही कुरा सानो हेल्प गऱ्यो भने सुनाएर हुन्छ कि कसरी हुन्छ, मलाई खै त धन्यवादै आएन त। यो पनि हाम्रो एउटा विश्वासीको, एउटा चेलाको वृद्धि भएको जीवन हो, आत्मिक वृद्धिको चिन्ह हो। मलाई स्टिल याद छ, कुनै बेला कति समयमा चाहिँ यस्तो गर्यो है, क्वायरमा बसेर यस्तो गायो, अन्तिम समय भइसक्यो, छुट्ने बेला भइसक्यो, नाम आउँदैन आफ्नो है, सबको नाम आयो, यस्तो मन दुखेको क्या मेरो एकचोटि है। लास्टमा प्रार्थना गर्दै गर्दा चाहिँ सम्झेर उहाँले धन्यवाद दिनु, अलिकति भए पनि राहत भयो क्या मलाई। अनि अहिले आएर सम्झिँदै गर्दा ओ कस्तो मान्छे हो म, प्रभुको रगतलाई नबुझेको मान्छे, धन्यवादको आशा राख्ने व्यक्ति। प्रियहरू, धन्यवादको आशा जब हामीले जिरो राख्छौँ नि, सधैँभरि हामी पिसमा हुन्छ। यो त मेरो कर्तव्य मात्रै हो। 10 पद फेरि है, 17:10, म त नालायक दास दासी त हो नि, मैले त आफ्नो जिम्मेवारी मात्रै त गरेको हो। तपाईँले खाना पकाउनु भयो होला अथवा कसैको लागि केही सहायता गर्नुभयो होला, धन्यवाद एक्सपेक्ट गर्ने होइन। धन्यवाद उसले दिन्छ भने दियोस्, ठिक छ, एक्सपेक्ट गर्ने होइन। तर धन्यवादी हामी सधैँ परमेश्वरप्रति र हामीलाई सानो सानो सहायता गर्ने व्यक्तिहरूलाई हृदयको कृतज्ञतामा हामी धन्यवाद दिनुपर्छ। त्यसपछि प्रभुले आफ्नो आगमनको विषयमा र हामीले गर्नुपर्ने तयारीको विषयमा बताउनु भएको छ। यो कुरा अझै पछाडि पनि हामी हेर्ने नै छौँ। त्यसपछि 18 अध्यायमा आउँदै गर्दा चाहिँ हामीले हिम्मत नहारिकन सधैँ गरिने प्रार्थना गर्नेहरूले चाहिँ परमेश्वरबाट उत्तर पाउँछन् भन्ने यहाँ प्रभुले एउटा दृष्टान्त मार्फत भन्नुभएको छ। विधवाले घरिघरि न्यायकर्तालाई ढकढकाएर एउटा अधर्मी न्यायकर्ताले पनि उसलाई झिझ्याएको कारण अनि त्यो विधवाको पक्षमा उसले न्याय गरिदिएको छ। ऊ कन्सिस्टेन्ट, कतिचोटि हामी चाहिँ एकदमै कन्सिस्टेन्ट हुँदैन प्रेयर लाइफमा। म पनि कहिलेकाहीँ स्ट्रगल गर्छु, but I am trying consistent life क्या। यो अलिकति शब्दहरू यताउति भएछ यहाँ। सो हामी चाहिँ कन्सिस्टेन्ट रूपमा लागिराख्ने व्यक्तिले चाहिँ, मागिराख्ने व्यक्तिले चाहिँ हामीले पाउँछौँ। अनि धेरैचोटि हामी भौतिक कुरोको लागि मात्रै माग्छौँ। तपाईँ र म आत्मामा कतिको बढेका छौँ भन्ने कुराको एउटा चिन्ह के पनि हो भने प्रियहरू, म तपाईँलाई आज भनिदिउँ, तपाईँ र मैले आत्मिकी वृद्धिको निम्ति प्रभु म धेरै भयो, मैले रिसाउन छोड्नै सकेको छैन, मलाई रिसबाट विजय दिनुहोस् भने जब तपाईँले प्रार्थना सुरु गर्नुहुन्छ नि, अलिकति आत्मामा वृद्धि भएको चिन्ह हो त्यो चाहिँ। खालि हामीलाई पाउनै परेको छ है, भौतिक चिजहरू यो पाउनु परेको छ, त्यो पाउनु परेको छ, चङ्गाइ पाउनु परेको छ, नथिङ रङ। पाउने मात्र होइन प्रियहरू, इम्पोर्टेन्ट कुरा चाहिँ गुमाउनु पर्ने कुराको लागि हामी कतिको प्रार्थना गर्दैछ। मैले यो रिस गुमाउनु पर्नेछ, यो अश्लीलता गुमाउनु पर्नेछ, बदखुवाई गर्ने जिब्रो गुमाउनु पर्नेछ, प्रभु मलाई सहायता गर्नुहोस्। निरन्तर निरन्तर प्रभुसँग हामी ढकढक्याउँछौँ भने प्रभुले सहायता गर्नुहुन्छ। त्यसपछि यो 18 अध्यायको 9 देखि 14 दुई प्रकारको मानिसहरू छन्। एकजना प्रार्थना गर्ने मान्छे, एकजना फरिसी छ। फरिसीले चाहिँ के भनेको छ भने आफैसँग प्रार्थना गरेको छ, आफैसँग आफ्नो मनसँग। अनि यो स्टोरी तपाईँलाई थाहा छ है। म एकदमै सर्टमा एउटा कुरा के भन्न चाहन्छु भने, म भएको भए, हामी कसरी भन्छौँ नि, यो डरलाग्दो स्टेटमेन्ट हो है, म भएको भए। टक्क मेरो श्रीमतीले पाहुना आउँदै गर्दाखेरि मानव चिया लिएर आउनुभयो, एउटा कप घोप्ट्यो, कप फुट्यो पाहुनाकै छेउमा। अनि म भित्र के आचरण आउँछ? म भएको भए, तिमी यस्तो त्यस्तो, म भएको भए फुट्थेन। त्यो फरिसीको स्पिरिट हो, त्यो चाहिँ डेन्जर स्पिरिट हो यो है। फरिसीले के भनेको छ? सबै कुरामा म मनमनै उसले प्रार्थना गरे आफ्नै मनसँग, हे परमेश्वर तपाईँलाई म धन्यवाद दिन्छु। किन धन्यवाद दिने भन्दाखेरि म अरू मानिस जस्तो धुता अधर्मी छैन। अघि हामी धन्यवाद दिने कुरा गर्दै थियौँ, यो कारणको लागि धन्यवाद नदिउँ है परमेश्वरलाई। फेरि प्रभु म अरू जस्तो फटा छैन है, प्रभु तपाईँले मेरो लागि गर्नुभएको लागि धन्यवाद दिने हो। म फल्नु जस्तो छैन, म त यही कर उठाउने जस्तो छैन, म अरू जस्तो अधर्मी व्यभिचारी छैन। मैले अब गर्ने कुरा के हो भन्दा उसले भन्छ हप्तामा दुईपल्ट उपवास बस्छु, जति कमाउँछु त्यसको दशांश दिन्छु। अनि फरिस के अरे महसुल उठाउने टाढेबाट आफ्नो आँखासम्म पनि उठाउन नसकेर छाती पिट्दै म पापीमाथि दया गर्नुहोस् भन्यो। अनि त्यही कर उठाउने मानिस परमेश्वरको दृष्टिमा धर्मी ठहरेर घर फर्क्यो। म पापी हुँ, प्रभुको अगाडि आउँदाखेरि हामी उहाँको महिमा देख्दै गर्दाखेरि हाम्रो पाप देख्दैनौँ भने हामी प्रभुसँग प्रभुको स्वभाव र चरित्रमा हामी बढ्न सक्दैनौँ प्रियहरू। त्यसकारण यो घटनाबाट एउटा कुरा चाहिँ तपाईँले सिक्नुहोस्, मैले सिकेको कुरा तपाईँलाई सेयर गर्दैछु। म भएको भए डरलाग्दो स्टेटमेन्ट हो।
धेरै हामी फरिसी हुन्छ, म भएको भए यस्तो हुन्थेन, मलाई मौका नआएर हो नि, मैले यस्तो गरेर देखाइदिन्थेँ। यो सबै फरिसीको स्पिरिट हो। प्रभु म पापीमाथि दया गर्नुहोस्। एउटा घरमा श्रीमान श्रीमती मध्ये अघिकै म घटना जोड्न चाहन्छु। श्रीमतीले चियाको कप घोप्ट्यायो भने त्यसमा फल्ट श्रीमानको पनि छ। कसरी छ भन्नुहोस् त? टाइममा आउनु पर्थ्यो होला, उसलाई पनि सहायता गर्नु पर्थ्यो होला, प्रेसर भयो होला, एक्कासी पाहुना आयो, काहीँ न काहीँ फल्ट छ क्या। यदि कसैले 100% कसैलाई फल्ट देखाउँछ भने 100% अर्को मान्छे के हुनु पर्यो? पर्फेक्ट हुनु पर्यो। तर वचनले के भन्छ? धर्मी कोही पनि छैन, एकजना पनि छैन। 100% पर्फेक्ट कोही पनि छैन। तर हामी पर्फेक्सनको त्यो पूर्णतामा हामी बढ्दै जाने लालसा चाहिँ गर्नुपर्छ। र हामी जहिले पनि अरूलाई नदोस्याउने, आफूलाई मान नठहर्याउने, र प्रभु म पापी हो, मलाई दया गर्नुहोस्, मलाई तपाईँ जस्तै हुनुहुन्छ, मबाट पनि भुलचुक हुनसक्छ भनेर आफूलाई नम्रतामा हामीले ल्याएन भने हामी फरिसीको जस्तो प्रार्थना मनमा नै आफैसँग हुन्छ, प्रभुसँग त्यो प्रार्थना पनि पुग्दैन। र अन्तमा प्रभुले धनी मानिसको विषयमा बताउनु भयो। धनी मानिसहरू प्रभुको राज्यमा पस्नु सजिलो छैन, कठिन छ भन्ने कुरा उहाँले बताउनु भएको छ। र अन्धो बर्तिमै उसले उसको विश्वासको कारण है उसलाई प्रभुले निको पार्नु भएको छ। अन्तिम फ्रेजमा पढ्न चाहन्छु। 41 पदमा प्रभुले सोध्नुभयो, म तिम्रा निम्ति के गरौँ, तिमी के चाहन्छौ? अनि त्यसले भन्यो, हे प्रभु म देख्न चाहन्छु। अनि प्रभुले भन्नुभयो, देख्ने हौ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। यदि हामीले यो कुरो आत्मिक रूपमा पनि लिनु हो भने चाहिँ तिमी के चाहन्छौ मेरो छोरा मेरो छोरी प्रभुले सोध्नुभयो भने हामी भनौँ प्रभुलाई, प्रभु म तपाईँलाई देख्न चाहन्छु, म तपाईँको महिमालाई देख्न चाहन्छु, मैले वचनको गहिरो प्रकाशहरू देख्न चाहन्छु। अनि मैले भन्दै गर्दाखेरि यर्मियालाई प्रभुले सोधेको घटना जहिले याद आउँछ। यर्मिया त के देख्दैछस्? यर्मियाले भन्छ हाडे बदामको एउटा रुख। अनि प्रभुले के भन्नुभयो अरे? तैँले ठिक देख्दैछस्, तैँले ठिक सुन्दैछस्। के सुन्दैछस्? म यो पो सुन्दैछु प्रभु, तैँले ठिक सुन्दैछस्। अनि हाम्रो आचरण, हाम्रो लालसा, हाम्रो लङ्गिङ मेरो प्रियहरू यही हुनुपर्छ। बाइबल पढ्दै गर्दा, सङ्गतिमा बस्दै गर्दा, Lord I want see you, म तपाईँलाई देख्न चाहन्छु। अनि हिब्रू 12:14 भन्छ, पवित्रता बिना परमेश्वरलाई कसैले पनि देख्न सक्दैन। सो पवित्र जीवन जिउने लालसा हामीमा होस्। आमेन। यति नै राख्न चाहन्छु। केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ।
हुन्छ, आदरणीय सरलाई।